Welcome to our special webinar on Budget Highlights 2083-84 by Khata Business Academy. र म हुँ आजको प्रोग्राम होस्ट सिए गुन्जना मानन्धर। ओके, आज हामीले एकदम स्पेसल वेबिनार लिएर आएका छौँ। यो यसपालिको बजेट, अस्ति भर्खरै बजेटको 15 गते आएको बजेटले के के कुराको चेन्जेस ल्यायो त, अनि यसबाट चाहिँ हामी एज एन अकाउन्टेन्ट्स अनि ट्याक्स फाइनेन्स प्रोफेसनल्सहरूलाई चाहिँ के कस्तो खालको इफेक्ट पर्न गएको छ, के कस्तो खालको इम्प्याक्ट पर्न सक्छ हामीले डे टु डे काम गर्दाखेरि भन्ने कुराको चाहिँ आज हामी डिस्कस गर्छौँ। ठिक छ, थुप्रै कुराहरू छन्, थुप्रै चेन्जेसहरू छन्, तिनीहरूलाई हामी सकेसम्म मजाले डिस्कस गर्छौँ। सो 21 खर्बको हाम्रो बजेट यसपालि आएको छ है, पहिला विगतको भन्दा अलिकति साइजमा इन्क्रिज भएको छ। अनि यसको बाइफर्केसन हेर्नुहुन्छ भने चाहिँ अझ पनि हामी नेपाल जस्तो सानो कन्ट्रीले पनि अलमोस्ट 60% हाम्रो बजेटको चाहिँ अझ पनि चालु खर्चमा चाहिँ गइरहेको छ है। चालु खर्च भनेको चाहिँ गभर्मेन्टको डे टु डे जुन एडमिनिस्ट्रेटिभ खर्चहरू छ, प्रशासनिक खर्चहरू छ, त्यसको लागि गइरहेको छ। अनि जुन हाम्रो टार्गेटेड थियो कि हामीले चाहिँ क्यापिटलमा बढी एक्सपेन्डिचर गर्नुपर्छ, पुँजीगत खर्च बढी गर्नुपर्छ भन्दाखेरि पनि अझ पनि हामीले जम्मा 20% मात्रै एलोकेट गर्न सकेका छौँ होइन। यो सबै किन भन्दाखेरि हाम्रो चालु खर्च नै एकदमै धेरै भएको भएर है। अब यसलाई गभर्मेन्टले कन्ट्रोल गर्ने त भनेको छ, हेरौँ कसरी के के उपायहरू अपनाएर चाहिँ कन्ट्रोल गर्नुहुन्छ। बस अहिलेको लागि चाहिँ 20% मात्रै क्यापिटलमा एक्सपेन्डिचरको लागि एलोकेसन भएको छ। बट स्टिल एलोकेट भयो भन्दैमा सबै खर्च हुन्छ र टार्गेट मिट हुन्छ भन्ने पनि छैन। अब यो चाहिँ अन्तिममा, वर्षको अन्तिममा चाहिँ हेर्न पर्ने हुन्छ के कस्तो खालको टार्गेट मिट भयो भनेर। अनि हाम्रो चाहिँ लोन होइन, हाम्रो चाहिँ नेपालमा चाहिँ लोन पनि राम्रै, विदेशी लोन पनि एकदमै राम्रै अमाउन्टमा हामीले लिएर चलाउने गरेको कारणले गर्दाखेरि अलमोस्ट 20% नै हामीले फाइनेन्सियल म्यानेजमेन्टको लागि पनि, जस्तै ऋण तिर्नको लागि, ब्याज तिर्नको लागि पनि हामीले युज गरिरहेका छौँ है। अब यो लोन भनेको जहिले पनि फरेन लोन मात्र हुँदैन, इन्टरनल पनि लोन लिने गर्छ गभर्मेन्टले भने त्यतातिरको पनि म्यानेजमेन्ट यसैमा पर्छ है। अनि मेजर सेक्टर एलोकेसनमा सबभन्दा बढी स्टिल गभर्मेन्टले चाहिँ इन्फ्रास्ट्रक्चर रोड्सहरूलाई नै बढी, भनौँ न पूर्वाधारहरूको कन्स्ट्रक्सन, रोड्सको कन्स्ट्रक्सनको लागि नै बढी एलोकेसन गरेको देखिन्छ। त्यसपछि एजुकेसन स्पोर्ट्सहरूमा पनि राम्रै एलोकेसन गरेको देखिन्छ है। अनि नम्बर्समा जानु पर्दाखेरि चाहिँ यसपालिको बजेटको target economic growth 7%, which is a very nice target है, तर अचिभेबल छ कि छैन भन्ने कुरा चाहिँ डाउटफुल नै छ। अब यो टार्गेट, यो इकोनोमिक ग्रोथको टार्गेट 7% र इन्फ्लेसन चाहिँ 6%मा सीमित राख्ने भन्ने जुन टार्गेट छ त्यो अचिभेबल छ कि छैन हेर्न बाँकी छ। अनि यो कुराको यो अचिभेबल छ कि छैन भन्ने कुरा चाहिँ इन्टरनल कुराहरूले मात्र पनि नभइकन बाहिरी कुराहरूले पनि, जस्तै आउट अफ हाम्रो इन्टरनल कन्ट्रोलमा पनि नहुने कुराहरूले पनि म्याटर गर्छ। फर इक्जाम्पल अहिले चलिरहेको जुन वार छ होइन, इरानवाला वार छ, युक्रेनवाला वार छ, त्यसले गर्दाखेरि पनि छ नि अब हाम्रो फ्युलहरूको कस्टहरू बढिरहेको छ। हामीले जति नै चाहे पनि हाम्रो इन्फ्लेसन कन्ट्रोल भइरहेको छैन होइन। सो त्यस्तो कुराहरूले पनि म्याटर चाहिँ गर्छ है। But still government is trying to say कि हाम्रो टार्गेट ग्रोथ चाहिँ 7% हो, which is very nice target, achievable छ भने एकदमै राम्रो हुन्छ नेपालको लागि। इन्फ्लेसन चाहिँ 6%मा राख्ने भनेको छ। अब पोलिसी हाइलाइटमा, अब पोलिसी त थुप्रै छ, तर त्यो मध्येमा हाइलाइटमा आएको कुरा चाहिँ एउटा ट्याक्स रिलिफहरू छन्, त्यसमा अझ बढी हाइलाइटमा आएको छ हाम्रो जुन एक्जेम्सन लिमिट, इन्डिभिजुअल स्ल्याब रेटको जुन एक्जेम्सन लिमिट छ त्यो डबल भएको छ, 5 लाखबाट 10 लाख पुर्याइएको छ, ठिक छ। अनि हाइएस्ट जुन ट्याक्स रेट थियो, ट्याक्स लाग्ने रेट थियो जुन 39% गरेको थियो लास्ट बजेटमा, अपडेट आएर 39% गरेको थियो, त्यसलाई 10 पोइन्टले, 10 पर्सेन्टेजले घटाएर तपाईँको 29%मा झारेको छ है, ठिक छ। त्यस्तै गरेर अरू पनि थुप्रै वेभर्सहरू छन् जुन हामी एकछिनमा कुरा गरिहाल्छौँ। अनि IT सेक्टरलाई चाहिँ हरेक बजेटले IT र डिजिटल इकोनोमीको लागि चाहिँ केही न केही प्रोत्साहनको रूपमा चाहिँ केही न केही राम्रो पोलिसिजहरू ल्याइ नै रहेको हुन्छ। अब नेपालमा चाहिँ समस्या पोलिसी बनाउनलाई चाहिँ होइन, पोलिसी हरेकचोटि हरेक गभर्मेन्टले चाहिँ राम्रै बनाउने कोसिस गर्नुहुन्छ, तर प्रब्लम चाहिँ कहाँ छ, इम्प्लिमेन्टेसनमा छ। यदि इम्प्लिमेन्ट हुने हो भने यो पोलिसीहरूले धेरै राम्रो चाहिँ ग्रोथ हाम्रो नेपाललाई दिन सक्छ। अब हेरौँ त्यसको इम्प्लिमेन्टेसन के हुन्छ, कसो हुन्छ भनेर। जे होस् हाम्रो अहिलेको हाइलाइटमा आएको पोलिसी चाहिँ तपाईँको IT सेक्टरको लागि IT export जुन हुन्छ, हामीले यदि विदेशमा चाहिँ हाम्रो IT सर्भिसेसहरू एक्सपोर्ट गर्छौँ भने हाम्रो इन्कम ट्याक्समा 50%को एक्जेम्सन दिने भएको छ होइन। अनि प्लस तपाईँको यो स्वेट इक्विटी भन्ने छ, धेरैलाई थाहा नहोला यो स्वेट इक्विटी भन्ने के हो भनेर, एकछिनमा हामी त्यसको पनि डिस्कस गर्छौँ। जो स्वेट इक्विटी चाहिँ तपाईँको IT प्रोफेसनलले पाउनुहुन्छ भने त्यसमा पनि तपाईँको 100% ट्याक्स एक्जेम्प्ट भन्ने नयाँ कुरा ल्याएको छ है। स्वेट इक्विटीको कन्सेप्ट अलिकति धमिलो थियो हाम्रो नेपालमा, पहिला यो थिएन भने अहिले चाहिँ एक्सप्लेन गर्ने तरिकाले या भनौँ न अब ल्याउने तरिकाले चाहिँ यो बजेटले चाहिँ त्यसलाई पनि राखेको देखिएको छ है। अर्को चाहिँ तपाईँको ट्याक्स रिफर्मको नाममा थुप्रै वेभर्सहरू छ, थुप्रै तपाईँको डिस्काउन्टहरू दिएको छ। यो हामी एकैछिनमा यसमा पनि हामी कुरा गरिहाल्छौँ है। एक्ट बाई एक्ट हामी त्योहरू हेर्छौँ, के केमा कति कतिको डिस्काउन्ट या छुट छ भनेर। अनि बजेट स्पिचबाट अलिकति हाइलाइट्सहरू हामीले साभार गरेका छौँ यहाँबाट। ट्याक्स रिफर्म्सहरूको छ, जस्तै तपाईँको मैले भर्खरै भनिहालेँ 10 लाखको एक्जाम्सन लिमिट दिएको छ, रेटमा 10%, हाइएस्ट रेटमा 10%ले घटाइएको छ होइन। त्यस्तै गरेर तपाईँको कस्टम ड्युटी 200 यो 273 र मेटेरियल्स लेखेको छ है। र मेटेरियल्सको लागि चाहिँ 273 इन्डस्ट्रियल र मेटेरियल्समा कस्टम ड्युटी घटाइएको छ भनेको छ भने एक्साइज ड्युटी पनि 360 आइटम्समा एबोलिस गरेको छ भनेको छ है। तर हामी यहाँ शब्दमा नझोक्यौँ, कतिपय केसेसमा चाहिँ एउटा ट्याक्स हटाएर अर्को ट्याक्स ल्याइएको छ क्या, रेट फरक पर्न सक्छ है। अनि कतिपय केसेसमा चाहिँ यसरी एक्सचेन्ज गर्दाखेरि जस्तै एक्साइज ड्युटी हटायो अनि त्यसको सट्टामा अर्को एउटा कुनै नयाँ ट्याक्स या फी चाहिँ इम्पोज गरेको छ, अब रेटमा तलमाथि होला, त्यसले गर्दाखेरि कुनै सामानलाई चाहिँ अलिकति पहिलाभन्दा सस्तो बनाइदिएको छ, कुनै सामानलाई चाहिँ पहिलाभन्दा अलिकति महँगो बनाइदिएकै छ है। अनि इन्कम ट्याक्सको दफा 57, यो चाहिँ एकदमै के भन्छ अलिकति कम्प्लिकेटेड या धेरैलाई चाहिँ कन्फ्युजन हुनेवालाको यो सेक्सन हो, सेक्सन 57 होइन। यस्तो सेक्सन 57मा पनि अमेन्डमेन्ट ल्याएको छ र पहिलाको भन्दा अलिकति सजिलो बनाइदिएको छ। अब यसको बारेमा पनि म अलिकति पछि नै चर्चा गर्छु है। अनि बाँकी त कोर्ट केसेसको सेटलमेन्टको लागि एक दुईवटा चाहिँ वेभर या एक्जाम्सन्सहरू ल्याएको छ। इन्भेस्टमेन्ट र बिजनेस इन्भाइरोमेन्टको लागि पनि राम्रो पोलिसिजहरू ल्याएको छ। अनि यसमा हाइलाइट हुने पोलिसी चाहिँ यो एलएलपी लज भनेर छ क्या, लिमिटेड लायबिलिटी पार्टनरसिप भन्ने। नेपालमा त्यो कन्सेप्टै छैन है, कन्सेप्टै छैन। हाम्रो छिमेकी राष्ट्र इन्डियामा हेर्नुहुन्छ भने धेरै अगाडिदेखि यो एलएलपी भन्ने कन्सेप्ट थियो त्यहाँ पनि है। अब यही कुरालाई चाहिँ नेपालमा पनि ल्याउने भनेको छ। बाई डिफल्ट चाहिँ हाम्रो जुन पार्टनरसिपवाला जुन व्यवसायहरू हुन्छ नि, त्यो चाहिँ बाई डिफल्ट अनलिमिटेड लाइबिलिटीको क्याटेगोरीमा हुन्छ। बट अब चाहिँ एलएलपी पनि ल्याउने अनि यस्तो यस्तो खालको राम्रो खालको प्रोभिजन्स ल्याउने, is of doing business ल्याउने र त्यही अनुसारको पोलिसिस ल्याउने, जसले गर्दाखेरि चाहिँ हाम्रो नेपाली स्टार्टअप्सहरूलाई चाहिँ एन्जल इन्भेस्टमेन्ट होइन, भेन्चर क्यापिटलबाट इन्भेस्टमेन्ट आउने, यस्तो खालको इन्भेस्टमेन्ट आउनुको लागि चाहिँ सजिलो हुने वातावरण बनाउने भन्ने भनेको छ, ठिक छ। त्यस्तै गरेर एफडिआईमा पनि अलिकति राम्रो इम्प्रुभमेन्ट ल्याउने भन्ने कुरा छ है। अनि त्यसपछि गएर इन्टेलेक्चुअल प्रपर्टी प्रोटेक्सनको लागि अनि यो ट्रिब्युनल्सहरू भनेको चाहिँ सबै केसेस जति पनि डिस्प्युटहरू हुन्छ त्यो डिस्प्युट चाहिँ तपाईँको कोर्टमै गएर सल्भ गर्नै पर्छ भन्ने हुँदैन, बिचबिचमा ट्रिब्युनल्सहरू पनि बनाउन मिल्छ। अनि अहिलेसम्म हामीसँग चाहिँ नेपालमा त्यस्तो स्ट्रङ ट्रिब्युनल्स छैन भने त्यसलाई पनि कमर्सियल पर्पजको लागि व्यावसायिक जुन डिस्प्युट्सहरू हुन्छ त्यसलाई चाहिँ कोर्ट केसमा नलैकन आउट अफ कोर्ट सेटलमेन्ट गर्ने गरेर ट्रिब्युनल्सहरू पनि बनाउने भन्ने कुराहरू छ है। अब यस्तो यस्तो खालको पोलिसिजहरू छन्, यो पोलिसिजहरू भयो, यसले खासै हाम्रो ट्याक्समा हाम्रो नम्बर्समा चाहिँ इम्प्याक्ट गर्दैन, बट पोलिसी भोलिको दिनमा राम्रो भयो भने त्यसले हाम्रो बिजनेसमा अभियसली राम्रो ल्याउँछ नै, ग्रोथ हुन्छ नै है। अनि त्यस्तै गरी स्टार्टअप र इनोभेसन, यसमा पनि हरेक बजेटले केही न केही नयाँ कुरा ल्याउँछ ल्याउँछ, तर इम्प्लिमेन्टेसनमा हामी जहिले पनि चुक्छौँ कि है। पहिलाको बजेट हेर्नुहुन्छ भने त्यसमा पनि स्टार्टअपको लागि केही न केही थियो, तर हरेकचोटि स्टार्टअपको पोलिसी आउँछ अनि इम्प्लिमेन्टेसनमा चुक्छ, अनि इम्प्लिमेन्टेसन गर्ने भन्दा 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 आर्थिक वर्ष सकिन्छ, नयाँ आर्थिक वर्ष आउँछ, नयाँ बजेट आउँछ, फेरि त्यसमा अर्को नयाँ कुरा आउँछ, त्यस्तो भइरहेको छ। अब let's see यो स्टेबल गभर्मेन्ट जुन छ हाम्रो 5 इयर्सको लागि, उहाँहरूले कतिको मेहनतका साथ यो इम्प्लिमेन्टेसन गर्नुहुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। तर यसमा चाहिँ पोलिसिज लाइक नेपाल इन्टरप्राइजेस फेसिलिटिजहरू बनाउने होइन, अनि त्यसपछि गएर महावीर पुञ्जीले हाम्रो माग जुन माग्नु भएको थियो 1%को चाहिँ क्यापिटल चाहिँ अलोकेसन हुनु पर्यो भनेर, त्यो पनि पुरा भएको छ है। तर मैले फेरि अघि भने जस्तै अलोकेसन हुँदैमा चाहिँ खर्च हुन्छ भन्ने चाहिँ हुँदैन, त्यो कतिको खर्च हुन्छ, कतिको टार्गेट मिट हुन्छ त्यो चाहिँ हेर्नै बाँकी छ है, ठिक छ। त्यस्तै गरेर एग्रिकल्चर सेक्टरको लागि अनि रिसर्च इनोभेसन इन्क्युबेसनहरूको लागि पनि प्रोग्रामहरू ल्याउने भन्ने कुराहरू छ है। अनि इन्भेस्टमेन्ट इन्सेन्टिभ, इन्भेस्टमेन्टलाई हाइलाइट गर्नुको लागि चाहिँ तपाईँको IT service एक्सपोर्टमा 50%को छुट, ठिक छ। स्वेट इक्विटीमा तपाईँको 100%को इन्कम ट्याक्स एक्जाम्सन, त्यो भनेको के हो एकछिनमा हामी हेरि नै हाल्छौँ। अनि स्टार्टअपको लागि पहिलो 5 वर्ष चाहिँ 100% ट्याक्स एक्जेम्प्ट यदि तपाईँको टर्नओभर चाहिँ 10 करोडभन्दा कम छ भने पनि भनेको छ। अब स्टार्टअप भनेको IT startup मात्र पर्दैन, यसमा जुनसुकै स्टार्टअप पनि पर्न सक्छ है। अब यसको लागि चाहिँ फेरि यस्तो छ है, यस्तो पोलिसिजहरू गभर्मेन्टले बनाउनु त बनाउँछ, यसको लागि प्रपर कार्यविधि आउनुपर्छ, गाइडलाइन्स आउनुपर्छ, इन्कम ट्याक्सको डिरेक्टिभ्स आउनुपर्छ, यो सबै आउनुपर्छ है। अनि त्यो सबै आउनुपर्छ, उस्तै परे राजपत्रमा एक दुईवटा नोटिफिकेसन आउनुपर्छ है। त्यो सबै आइसकेपछि बल्ल हामीलाई आइडिया लाग्छ कसरी इम्प्लिमेन्ट हुन्छ, के के कुरा भर्न पर्छ होइन, क्लेम गर्नुको लागि रिटर्नमा नै क्लेम गर्ने ठाउँ हुन्छ या अलग्गै केही फर्महरूबाट हामीले क्लेम गर्न पाइन्छ, त्यो के हुन्छ प्रक्रिया भन्ने कुरा चाहिँ त्यो सबैको लागि चाहिँ अब एक त फाइनेन्स बिल यो विधेयक मात्रै हो, विधेयक पास पनि भइसकेको छैन, संसदबाट पास हुनु पनि पर्यो, त्यसपछि आइआरडीले त्यो माथि काम गर्छ अनि कार्यविधिहरू आउँछ, त्यसपछि बल्ल हामीलाई आइडिया लाग्छ कसरी चाहिँ इम्प्लिमेन्ट गर्ने भनेर है। अहिलेको लागि चाहिँ गभर्मेन्टको प्लान पोलिसी चाहिँ यो कुरा छ, छिटै नै इम्प्लिमेन्ट पनि हुन्छ नै होला, ठिक छ। अनि यो अलिकति चर्चामा यो पनि थियो, सिनेमा घरहरू जुन हामीले बनाउँछौँ आउटसाइड है, तर फेरि सबै सिनेमा घर होइन कि मेट्रो र सब मेट्रो एरियाजभन्दा बाहिर भनेर भनेको छ। अलिकति गाउँतिर अलिकति रुरल एरियाजमा भएका सिनेमा घरहरूको लागि चाहिँ 10 वर्षसम्म ट्याक्स होलिडे, ट्याक्स होलिडे भनेको 1 रुपियाँ पनि ट्याक्स तिर्न नपर्ने। ओके, अब लस छ भने त ट्याक्स तिर्नै पर्दैन, यसै पनि एक्जेम्प्ट भइहाल्यो होइन। तर लस छैन, मेरो चाहिँ प्रफिट छ भने पनि मैले ट्याक्स तिर्न चाहिँ परेन है। यसमा चाहिँ 10 वर्षसम्मको ट्याक्स होलिडे दिने भनेर भनेको छ। ओके, अनि यो सँगसँगै रेभेन्यू एडमिनिस्ट्रेसनका रिफर्म्सका कुराहरू पनि आएका छन् होइन। यसमा अलि हाइलाइट भएको कुरा भनेको ट्याक्सको अडिटको जुन पिरियड छ त्यसलाई 4 वर्षबाट घटाएर 3 वर्ष बनाएको छ। यानि कि पछिल्लो 4 वर्ष, पहिला चाहिँ के थियो, पछिल्लो 4 वर्षको जुनसुकै पिरियडको पनि फुल अडिट गर्ने अधिकार आइआरडीलाई थियो भने अब त्यो पिरियड घटेर 3 वर्ष मात्र भएको छ है। 3 वर्षभन्दा अगाडिको पिरियडको चाहिँ तपाईँले छानेर फुल अडिट यदि भएको छैन भने अब गर्न पाइँदैन, ठिक छ। अन्टिल एनालाइज एकदमै त्यो हुन्छ, त्यसको लागि पनि एक्सेप्सन्सहरू हुन्छ होइन। एकदमै शङ्कास्पद देखियो, एकदमै ठुलो घोटाला देखियो होइन, मनी लन्डरिङको केस देखियो भने चाहिँ गर्न पाउँछ, होइन भने सितिमिति गर्न पाउँदैन है। त्यस्तै गरेर पेपरलेस फेसलेस पनि गर्ने भनेको छ, कन्ट्याक्टलेस पनि गराउने भनेर भनेको छ। त्यो भयो भने चाहिँ यदि यो सक्सेसफुल भयो भने चाहिँ धेरै सजिलो हुन्छ है हामीहरूलाई, सबै कुरा अनलाइनबाट गर्न मिल्ने हुन्छ। अनि आइआरडीको चक्कर लगाइराख्न परेन होइन, ट्याक्स अफिसरको कुराहरू सुनिराख्न परेन, रिजाइराख्नु परेन, त्यो चाहिँ सजिलो हुन्छ। तर कतिको सक्सेसफुल हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ है। अनि त्यसपछि गएर सिबिएमएसमा पनि एउटा अपडेट आएको छ। पुरानो बजेटले चाहिँ सिबिएमएस को कम्पलसरी इन्टिग्रेसनको लागि 25 करोडको लिमिट थियो भने अहिले त्यो घटेर 10 करोड भएको छ। सो जसको चाहिँ एनुअल टर्नओभर चाहिँ 10 करोडभन्दा माथि छ उहाँहरूले चाहिँ अबदेखि चाहिँ इलेक्ट्रोनिक बिलिङ त गर्नै पर्यो, त्यो सँगसँगै तपाईँहरूले सिबिएमएसमा पनि आबद्ध हुनु पर्यो है। सिबिएमएसमा आबद्ध हुने बित्तिकै तपाईँको भ्याटको जुन रजिस्टर छ, खरिद खाता बिक्री खाता, त्यो पनि सिबिएमएसमा चढाउनु पर्ने आवश्यकता हुनसक्छ। ओके, ल अब हामी नम्बर्समा जाउँ। सो सबभन्दा पहिला चाहिँ मैले टपिक कभर गरेको छु कन्टिन्युड प्रोभिजन्स है। पुरानो बजेटमा आएका केही नयाँ फिजहरू जुन चाहिँ अहिलेको बजेटले पनि त्यसलाई कन्टिन्युएसन दिएको छ, खासै चेन्जेस आएको छैन, तर पुरानै यदि गाइडलाइन्स छ, कार्यविधिहरू छ भने त्यसैले नै चलिरहेको छ, ठिक छ। यसलाई चाहिँ गभर्मेन्टले कन्टिन्यू गरेको छ है। जस्तै तपाईँको फरेन इम्प्लोइमेन्ट वेलफेयर फी, विदेश जाने जुन वर्कर्सहरू छ होइन, तिनीहरूकोबाट चाहिँ 1%को फी चाहिँ कलेक्ट गरेर डिपोजिट गर्नुपर्छ भन्ने जुन पुरानो नियम थियो त्यो अहिले पनि लागू छ। त्यस्तै गरेर तपाईँको डिएसटी भनेर जुन डिजिटल सर्भिस ट्याक्स छ 2%को, त्यो चाहिँ विदेशी नन रेसिडेन्ट है, नन रेसिडेन्ट सर्भिस प्रोभाइडरले चाहिँ नेपाली कस्टमरलाई चाहिँ यदि त्यस्तो खालको डिजिटल सर्भिस प्रोभाइड गर्छ भने र 30 लाखको लिमिट छ है, फेरि जसो सबैले डिएसटी 2% तिर्नै पर्छ भनेको छैन, 30 लाखभन्दा वार्षिक कारोबार चाहिँ 30 लाखभन्दा बढी पर्छ भने उनीहरूले चाहिँ नेपाललाई 2%को डिएसटी तिर्न पर्छ सरकारलाई। डिएसटी पनि 30 लाखको लिमिट छ, 30 लाखभन्दा बढी कारोबार भयो भने हामीले 2% अफ your turnover हामीले चाहिँ सरकारलाई डिएसटी भनेर बुझाउनु पर्छ है, नन रेसिडेन्ट सर्भिस प्रोभाइडरले मात्रै। त्यस्तै गरेर अनि एजुकेसन सर्भिस फी है, यसमा नझुकिने, एजुकेसन सर्भिस फी र एजुकेसन इक्विटी फी, एउटा छ शिक्षा सेवा शुल्क है जुन यो हो, अनि अर्को छ नयाँ आएको चाहिँ समता शुल्क है, त्यो चाहिँ इक्विटी फी भनेर छ, त्यो सेपरेट टपिक हो। सो यो विदेश जाने हाम्रा जुन विद्यार्थीहरू छन्, स्टुडेन्ट्सहरू छन्, उनीहरू चाहिँ फरेन करेन्सी एक्सचेन्ज गर्दाखेरि चाहिँ त्यो ब्याङ्कले चाहिँ 3%को फी कलेक्ट गर्नुपर्ने हुन्थ्यो कि, त्यो पहिला पनि छ, अहिले पनि त्यसलाई कन्टिन्युएसन राखेको छ, रेटमा केही चेन्जेस आएको छैन। सिम्पली के भनेको छ भन्दाखेरि ब्याङ्कले त्यो 3%को चार्ज उठाउनुपर्छ, यदि टाइममा तिरेन भने 15%को ब्याजसहित बुझाउनुपर्छ भन्ने छ। प्रावधान जुन पुरानो थियो त्यो नै चलिआएको छ है, त्यसलाई कन्टिन्युएसन गरेको छ। अब भइरहेको प्रोभिजनमा अलिकति चेन्जेस चाहिँ तपाईँको लग्जरी ट्याक्समा छ, लग्जरी ट्याक्समा छ है, जुन यो विलासिता कर भनेर लगाइयो नि 2 वर्ष पहिला, त्यसमा चाहिँ अलिकति चेन्जेस यो गभर्मेन्टले के गरेको छ भने तपाईँको यसमा पहिला तिनवटा सेक्सनमा लाग्थ्यो, तिनवटा कुरामा लाग्थ्यो। एउटा चाहिँ तपाईँको 5 स्टार होटेल या त्योभन्दा माथिको होटेलमा बसोबास गर्नुभयो भने होइन, बस्नुभयो भने त्यहाँको सर्भिस चार्जमा लाग्थ्यो। अर्को चाहिँ तपाईँको विदेशबाट इम्पोर्ट गरेका लिकरहरू होइन, लिकरहरूमा लाग्थ्यो। अनि अर्को चाहिँ तपाईँको ज्वेलरीमा लाग्थ्यो।
पहिलोचोटि सरकारले ल्याउँदाखेरि चाहिँ 10 लाखभन्दा माथिको पर्चेसमा लाग्छ भनेर भन्यो। पछि फेरि अर्कोचोटि बजेट आउँदाखेरि सेकेन्ड बजेटमा चाहिँ त्यहाँ लिमिट नै हटाइदियो क्या, 10 लाख मात्र होइन, जतिसुकै अमाउन्टमा पनि 2%को लग्जरी ट्याक्स लाग्छ भनेर बनाइदियो। त्यसको खुब विरोध पनि भयो, ठिक छ। त्यो बिचमा अलिकति सरकार र उसको बिच हुन्छ नि लाइक आन्दोलन जस्तो भएर अनि त्यसमा छुट्टै मिटिङ बसेर अलिकति चेन्जेसहरू गर्नु परेको थियो कि अमेन्डमेन्टहरू गर्नु परेको थियो। लगभग यो भदौको टाइमतिर थियो है, भदौ 82तिरको टाइम थियो। सो यहाँनिर चाहिँ अहिलेको सरकारले चाहिँ के गरिदियो भने ज्वेलरीमा चाहिँ लग्जरी ट्याक्स लाग्दैन भनिदिएको छ है। ज्वेलरीमा यानि कि सुन चाँदीको खरिदमा तपाईँलाई अब लग्जरी ट्याक्स तिर्न पर्दैन, अबदेखि चाहिँ तिर्न पर्दैन, त्यसलाई हटाइदिएको छ। प्लस के भनेको छ भन्दाखेरि ज्वेलरी त्यो व्यापारीहरूको लागि एउटा राहतको कुरा चाहिँ के छ भने भदौ 2 गते भन्दा अगाडि 2082 है, भदौ 2 गते भन्दा अगाडि यदि तपाईँहरूले चाहिँ यो ट्याक्स कलेक्ट गर्नुभएको थिएन, कलेक्ट गरेको छ भने त तिर्नै पर्यो है। अब तपाईँले आफ्नो कन्ज्युमरबाट चाहिँ ट्याक्स कलेक्ट गरिसक्नु भएको छ भने चाहिँ सरकारलाई बुझाउनै पर्यो, त्यो त तपाईँलाई फाइदा हुने कुरा भएन। तर त्यतिखेर कलेक्ट गर्नु भएको छैन, यो टाइमतिर चाहिँ अलिकति त्यो लफडा चलिरहेको थियो कि अलिकति विरोध भइरहेको थियो, धेरै नै विरोध भइरहेको थियो। अनि उनीहरूले चाहिँ अटेर गरेर कतिपय केसेसमा चाहिँ त्यो ट्याक्स कलेक्ट भएकै थिएन, कारोबारै ठप्प थियो कि पसलै बन्द गरेर विरोधको कार्यक्रममा हिँडेको थियो भन्ने भनौँ न। त्यतिखेर यदि कलेक्ट नै गर्नु भएको छैन भने चाहिँ अब के गर्न परेन, त्यो तपाईँलाई माफ भयो है। तर कलेक्ट गर्नु भएको छ भने चाहिँ तिर्न पर्यो भन्ने कुरा छ, ठिक छ। अनि एउटा कुरा नयाँ चाहिँ के थपेको छ, यो 2%को लग्जरी ट्याक्स हटाइदियो, तर यहाँनिर के थपेको छ त भन्दाखेरि स्किल डेभलपमेन्ट फी भनेर 0.5% चाहिँ लगाउनुपर्छ। केमा लगाउनुपर्छ? तपाईँको यो सुन चाँदीको ऊहरूको के भन्छ, सुन चाँदीको ज्वेलर्सहरू बेच्दाखेरि चाहिँ त्यसमा चाहिँ तपाईँको 0.5%को स्किल डेभलपमेन्ट फी चाहिँ लाग्ने भयो भनेर भनेको छ है, ठिक छ। यो चाहिँ फेरि नयाँ थपिएको छ, लग्जरी ट्याक्स हट्यो तर स्किल डेभलपमेन्ट फी चाहिँ लगाउनु भएको छ, ठिक छ। अनि एकदमै नयाँ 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 जुन फी आएको छ त्यो हो तपाईँको एकदमै भाइरल भएको, एकदमै कन्ट्रोभर्सीमा आएको चाहिँ यो एजुकेसन इक्विटी फी भयो होइन। बरु हेल्थ इक्विटीमा पनि त्यति साह्रो कन्ट्रोभर्सी छैन, त्यति साह्रो विरोध छैन जति तपाईँको एजुकेसनमा छ है। एजुकेसनमा चाहिँ के भनेको छ भने प्राइभेट सेक्टरबाट तपाईँले एजुकेसन को सेवा लिइरहनु भएको छ भने 3%को तपाईँलाई फी लागेर आउनुभयो क्या। तपाईँले जुन आफ्नो बच्चाहरूको फी तिर्दै हुनुहुन्छ त्यसमा 3% चाहिँ थपेर आउनुभयो। त्यसै गरेर यदि तपाईँले प्राइभेट सेक्टरबाट चाहिँ यो स्वास्थ्यको सेवा जस्तै प्राइभेट हस्पिटलमा गएर उपचारहरू गराउँदै हुनुहुन्छ भने त्यसमा पनि 3%को लाग्ने भनेको छ है। अब यसमा अलिकति प्रपर गाइडलाइन्स चाहिँ आउन बाँकी छ, फेरि सबै सेवामा लाग्छ कि अब कुनै कुनै सेवामा लाग्छ कि के छ कसो छ त्यो चाहिँ आउन बाँकी छ। तर मोस्ट प्रोबब्ली अहिलेसम्मको कुरा हेर्दाखेरि चाहिँ तपाईँको प्राइभेट हस्पिटल या प्राइभेट स्कुलमा जाँदाखेरि चाहिँ तपाईँले तिर्नुपर्ने जति पेएबल छ त्यो अमाउन्टमा नै 3% लागेर आउने भन्ने कुरा छ, ठिक छ। त्यस्तै गरेर अर्को एउटा यो internal production protection and promotion fee भनेर एउटा नयाँ टर्म ल्याइएको छ। यो चाहिँ म्याक्सिमम् तपाईँको म्यानुफ्याक्चरिङसँग रिलेटेड आइटम्सहरू जुन हामीले इम्पोर्ट गर्छौँ त्यो इम्पोर्टेड गुड्सहरूमा लगाउने भनेको छ। यो चाहिँ कम्प्लिटली चाहिँ एक हिसाबले एक्साइज ड्युटीको रिप्लेसमेन्टमा आएको छ क्या, सबैमा होइन है, सबैमा होइन, कुनै कुनै आइटम्समा चाहिँ एक्साइज ड्युटीलाई हटाएर internal production protection and promotion फीको नाममा आएको छ। र यसको पनि मेन पर्पज भनेको एक्साइज जस्तै हो, प्रोटेक्ट डोमेस्टिक इन्डस्ट्रिज होइन, हाम्रो जुन डोमेस्टिक इन्डस्ट्रिजहरू छ त्यसलाई प्रोटेक्ट गर्नको लागि नै बाहिरबाट इम्पोर्ट हुने सामानमा चाहिँ यो वाला ट्याक्स लाग्नेवालामा छ है। सिम्पली एक्साइज भइरहेको एक्साइजलाई रिप्लेस गरेर यो वाला नयाँ ल्याइएको छ है। त्यस्तै गरेर तपाईँको गाडीको केसमा पनि सुन्नु भएको होला, इभीको गाडीमा पनि यो क्लिन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट फी भनेर ल्याएको छ, ठिक छ। एक्साइज ड्युटी कम्प्लिटली हटाएर, ठिक छ। पहिला चाहिँ के हुन्थ्यो, हामीले इभीको गाडी इम्पोर्ट गर्दाखेरि कस्टम ड्युटी लाग्थ्यो, अनि एक्साइज ड्युटी लाग्थ्यो, अनि त्यसपछि रोड डेभलपमेन्टको ट्याक्स होइन, त्यसपछि भ्याट, यो सबै कुरा जोडेर आउँथ्यो क्या। भने अहिले चाहिँ एक्साइज ड्युटीलाई कम्प्लिटली हटाइदियो होइन, अनि गभर्मेन्टले चाहिँ यहाँनिर क्लिन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट फी भनेर नयाँ लगाउने भनेको छ। यो तपाईँको लगभग 2.5%देखि सुरु हुन्छ। रेट सबैलाई एउटै छैन। तपाईँको गाडीको जुन मूल्य छ नि, इम्पोर्ट गर्दाखेरि भन्सार गर्दाखेरि त्यो भन्सारमा देखाउने जुन भ्यालुएसन हुन्छ नि, त्यसलाई सिआइएफ भ्यालुएसन पनि भन्छ होइन। त्यो जुन भन्सारबाट छुटाउने बेलामा जुन भ्यालुएसन गरेको हुन्छ प्रज्ञापन पत्रमा, त्यो भ्यालुएसनको आधारमा तपाईँलाई सर्टेन पर्सेन्टेज लाग्छ। त्यो तपाईँको सानो गाडी छ, थोरै अमाउन्टको गाडी छ भने 2.5%देखि लागेर तपाईँको महँगो गाडीमा चाहिँ तपाईँको लगभग 130%सम्मको लाग्ने देखिएको छ है। त्यो गर्दाखेरि अब सानो गाडीहरूको केसमा चाहिँ तपाईँलाई त्यस्तो धेरै प्राइसमा चेन्जेस देख्नुहुन्न होइन, त्यति धेरै इन्क्रिज गरेको भएको देख्नुहुन्न, उस्तै परे घट्न पनि सक्छ। भने महँगा गाडीहरू जुन 50 लाखभन्दा माथिको गाडीहरू छन् तिनीहरूमा चाहिँ प्राइस बढेर आउनेवालामा छ यसपालि है, इभी भए पनि, ठिक छ। अब यसको पनि आफ्नै हिसाबको अब अलिकति सपोर्ट र विरोध त भइ नै हाल्छ गभर्मेन्टको पोलिसीको है, त्यो अनुसार चलिरहेको छ। अब जाउँ हाम्रो मेन अमेन्डमेन्ट्सहरूतिर है। भ्याटमा के अमेन्डमेन्ट भयो, इन्कम ट्याक्समा के अमेन्डमेन्ट भयो, एक्साइज ड्युटीमा के अमेन्डमेन्ट भयो, त्यसको बारेमा हेरौँ है। अब हामीले हाम्रो डे अन डे वर्क बेसिसमा चाहिँ के कस्तो खालको अमेन्डमेन्ट भएको छ, हामीलाई के कस्तो इम्प्याक्ट हुन्छ, त्यो चाहिँ सकेसम्म सबै यहाँनिर इन्क्लुड गर्ने कोसिस गरेका छौँ है। बट स्टिल एक दुई अब रेटहरू चाहिँ कम्प्लिटली यहाँनिर राखेका छैनन् होइन, कुन कुनमा के के रेटमा तलमाथि भयो त्यो कुरा चाहिँ यहाँ इन्क्लुड गरेको छैन, तर मोटामोटी हाइलाइट्सहरू या मेजर सेक्टरमा पर्न सक्ने इम्प्याक्टहरू चाहिँ यहाँ इन्क्लुड गरिएको छ है। सो फर्स्ट हामी भ्याटमा जाउँ, अमेन्डमेन्ट जुन भ्याटमा गरेको छ अनि अहिले निकै सुन्नमा आएको र एकदमै कन्ट्रोभर्सियल, एकदमै धेरै विरोध भएको चाहिँ नयाँ जुन 5%को भ्याट। अब मल्टी रेट लगाउने, भ्याटमा मल्टी रेट लगाउने, मल्टी रेट लगाउने भनेर यो पुरानो सरकारले नै भन्दै आएको कुरा है। जहिले पनि बजेट स्पिचमा चाहिँ मल्टी रेटको बारेमा अध्ययन गरिँदैछ भन्छ, कहिले अध्ययन गर्यो के भयो त्यसको केही अत्तोपत्तो छैन। तर यसपालि चाहिँ गभर्मेन्टले थोरै भए पनि एउटा 5%को कन्सेसनल रेट भनेर भनेको छ है। अब अरू पनि थप अध्ययन गर्नै बाँकी छ, गर्ने हो भनेर भन्न चाहिँ भनिएको छ। पछि नेक्स्ट बजेटमा आउँदाखेरि उस्तै पऱ्यो अरू अरू आइटम्सहरूमा पनि यो डिफ्रेन्ट रेट लाग्न सक्छ है। अहिले सुरुवातीको लागि चाहिँ 5%को कन्सेसनल भ्याट लगाइएको छ दुईटा नयाँ आइटममा। भइरहेको पुरानो आइटममा चाहिँ केही चेन्जेस गरेको छैन, 13%नै लाग्छ, तर नयाँ दुईटा सेक्टरमा चाहिँ सर्भिस सेक्टरमा चाहिँ लगाइएको छ। एउटा चाहिँ इलेक्ट्रिसिटी जसको धेरै नै विरोध भइरहेको छ। अनि इलेक्ट्रिसिटीमा के भनेको छ भने 50 युनिटभन्दा माथि पर मन्थ एक्सिड हुन्छ भने मात्रै तपाईँलाई 5%को भ्याट लाग्छ, होइन भने लाग्दैन भन्ने भनेको छ। अब यो भोलिको दिनमा हामीलाई जुन इलेक्ट्रिसिटीको बिल आउँछ त्यतिखेर हेर्नु पर्ला है, कोही कति पैसा चाहिँ बढेर आउँछ भनेर, ठिक छ। अर्को छ तपाईँको राइड सेयरिङमा पनि, अब जस्तै यो पठाओ छ है, इनड्राइभ छ, याङ्गो भनेर छ, अब थुप्रै थपी पनि रहेको छ, कति त मैले नाम सुनेको पनि छैन होला है। सो यो राइड सेयरिङ सर्भिसेस पनि नेपालमा एकदम धेरै ग्रो भइरहेको छ भने यसमा पनि अब अहिलेसम्म चाहिँ एकदम कन्फ्युजन थियो कि भ्याट त लगाउने, कति लगाउने, कसकोमा लगाउने, कुन अमाउन्टलाई कन्सिडर गर्ने, त्यसमा एकदम धेरै कन्फ्युजन भएको भएर अहिलेसम्म लगाउनै सकेको थिएन सरकारले भने अहिले चाहिँ 5%को कन्सेसनल रेटमा लगाउने भनेको छ। अनि यसको मेन जिम्मेवारी चाहिँ तपाईँको प्लेटफर्म अपरेटरलाई दिएको छ है। भनेको मतलब चाहिँ तपाईँ जुन गाडीमा बस्नुहुन्छ त्यो गाडीको ड्राइभरले तपाईँसँग भ्याट उठाउने होइन कि तपाईँको अपरेटर, यानि कि तपाईँ इनड्राइभ युज गर्नुहुन्छ भने इनड्राइभले, पठाओ गर्नुहुन्छ भने पठाओले चाहिँ तपाईँलाई चार्ज गर्ने पैसामा भ्याट लगाएर अनि त्यसको क्यालकुलेसन गरेर हिसाब किताब गरेर गभर्मेन्टलाई बुझाउनु पर्यो है। अब यसको पनि कार्यविधि आउँछ है, अहिलेसम्म आइसकेको छैन, बल्ल नयाँ कुरा आएको छ। पहिला त संसदमा पास हुनु पर्यो बिल, पास भइसकेपछि बजेट एक्ट बन्छ होइन, ऐन बन्छ, ऐन बनिसकेपछि अनि आइआरडीले त्यसमा काम गर्न सुरु गरिहाल्छ। हुन त अहिले ब्याकएन्डमा काम हुँदै पनि छ होला होइन, ब्याकएन्डमा काम हुँदै पनि छ होला, भोलिको दिनमा कार्यविधि आउँछ अनि अझ बढी क्ल्यारिटी आउँछ कसले कसरी तिर्ने, अनि यसको चेन्जेसहरू तपाईँको उस्तै पऱ्यो भ्याट रिटर्नमा पनि देखिन सक्छ है। किनभने नयाँ रेट भयो नि त, 5%को रेट भयो नि त होइन। अहिलेसम्म त हाम्रो रिटर्नमा त 13%को हिसाब गरेर राख्ने, अनि त्यो 13%को अमाउन्टसँग क्रस भ्यालिडेट हुन्थ्यो कि रिटर्न पनि। तपाईँको 13%को भ्याट अमाउन्ट मिलेन भने रिटर्नमा चाहिँ इरर मेसेज देखिन्छ सबमिट गर्ने बेलामा, सबमिटै गर्न मिल्थेन भने अब त्यसमा पनि अलिअलि चेन्जेस आउन सक्छ है, ठिक छ। सो यो जिम्मेवारी चाहिँ प्लेटफर्म अपरेटर्सलाई दिएको छ, उनीहरूले कलेक्ट पनि गर्नु पर्यो, डिपोजिट पनि गर्नु पर्यो, ठिक छ। ओके, अनि अर्को एकदमै ठुलो चेन्जेस भनेको जुन एकदमै welcome भएको चेन्जेस, यो चेन्जेस भनेर नयाँ आएको त होइन, पहिल्यै थियो यो पोलिसी है। पहिला चाहिँ 10% भ्याट रिफन्ड भनेर भनिन्थ्यो क्या, शब्दमा चेन्जेस भएको छ। पहिला चाहिँ 10% डिजिटल्ली कसैले पेमेन्ट गर्छ भने है, डिजिटल च्यानलबाट पेमेन्ट कसैले गर्छ भने उनीहरूलाई लागेको भ्याटमा 10% चाहिँ रिफन्ड आउने भनेर भन्थ्यो। तर रिफन्डको प्रक्रिया झन्झटिलो थियो, ठिक छ, रिफन्डको प्रक्रिया झन्झटिलो थियो, यानि कि तपाईँले कस्टमरबाट पहिला पैसा उठाउने बेलामा 13%को फुल पैसा उठाउनुपर्छ, अनि बल्ल तपाईँले पछि गएर रिफन्डको लागि छुट्टै फर्म भरेर क्लेम गर्नुपर्छ होइन। अनि त्यो क्लेम गरेर पनि कस्टमरलाई त्यो बेनिफिट त पुग्ने कहाँ हो कहाँ हो। अब कस्टमरले आज मैले पैसा तिर्सकेँ, भोलि गएर कहाँ गएर रिफन्ड माग्दै जानु होइन, त्यो समस्या थियो। पोलिसीमा चाहिँ राखेको तर इम्प्लिमेन्टेसन चाहिँ एकदम राम्रोसँग नभएको अवस्था थियो भने अहिले चाहिँ त्यसलाई चाहिँ रिबेट भन्ने शब्द चेन्ज गरेको छ। यानि कि तपाईँले अहिले पेमेन्ट गर्दाखेरि मोस्ट प्रोभाब्ली के हुँदैछ भने तपाईँले आजको दिनमा पेमेन्ट गर्दै हुनुहुन्छ र डिजिटल पेमेन्टबाट गर्दै हुनुहुन्छ भने तपाईँलाई इमिडिएटली तपाईँले पे गर्ने अमाउन्टमा 10% भ्याटको है, फेरि 10% भन्दै गर्दाखेरि टोटल बिल अमाउन्टको भनेर मक्ख नपर्नु होला, भ्याट अमाउन्टको चाहिँ 10% छुट हुँदैछ। जस्तै तपाईँको 100 रुपियाँको 100 रुपियाँको सामानमा 13 रुपियाँको भ्याट लाग्यो, 113 रुपियाँ दिनु पर्थ्यो भने अब चाहिँ यो अमेन्डमेन्टको कारणले गर्दाखेरि तपाईँले यसको 10% यानि कि 1.3 रुपिस घटेर तपाईँको कति 112 हो कि 11 पोइन्ट समथिङ 7 आउँछ नि, त्यो अमाउन्ट चाहिँ तिर्नुपर्ने हुन्छ है। हो, यति चाहिँ तिर्नुपर्ने, ठिक छ। अर्को छ ट्याक्स पेयर फेसिलिटिजको लागि पनि एउटा एकदम राम्रो हाम्रो अकाउन्टेन्ट्सहरूको लागि राम्रो न्युज के आएको छ भने अब चाहिँ भ्याट रिटर्न अमेन्डमेन्ट गर्न पाउने भयो है। तर टाइम लिमिट चाहिँ थोरै दिएको छ, जम्मा 7 दिनको पिरियड दिएको छ। हामीले रिटर्न फाइल गरेको 7 दिनभित्रमा अमेन्डमेन्टको लागि फेरि पनि फाइल गर्न मिल्छ। अहिलेसम्म के हुँदै आएको छ, रिटर्न फाइल गरेपछि सक्यो, अब के मिस्टेक भेटाइयो, के चेन्जेस गर्नुपर्ने रहेछ भने गर्नै मिल्थेन। अनि त्यसलाई हामीले के गर्नु पर्थ्यो, भ्याट रिकन्सिलेसनमा देखाउनु पर्थ्यो क्या, रिकोमा देखाउनु पर्थ्यो एउटा कुरा। अनि अर्को कुरा यदि केही कुरा मिलाउनु पर्ने रहेछ भने अन्य थपघटबाट पनि मिलाउनु पर्थ्यो, एडजस्टमेन्टकोबाट पनि मिलाउनु पर्थ्यो। सो त्यसले गर्दाखेरि चाहिँ एकदम झन् झिझो काम थियो त्यो एक त होइन। अनि अर्को कुरा चाहिँ त्यसले गर्दाखेरि चाहिँ हाम्रो कहिलेकाहीँ फुल अडिट पनि अब धेरै रिकन्सिलेसन छ, धेरै एडजस्टमेन्टको इन्ट्रेस्ट छ भने कहिलेकाहीँ फुल अडिट पनि पर्ने रिस्क चाहिँ त्यहाँ रहन्थ्यो है। अब चाहिँ हामीले एउटा सजिलो चाहिँ के बनाइदिएको छ भने 7 दिनभित्रमा अमेन्डमेन्ट इन्ट्री गर्न पायो। अनि त्यो अमेन्डमेन्ट गर्न नपाउनाले एउटा समस्या अर्को पनि के हुन्थ्यो भने धेरैवटा बिजनेसहरूले चाहिँ असार मसान्तपछि रिटर्नै फाइल नगर्ने के, किनभने कतिपय कुरा मिलेकै हुँदैन होइन, फाइनल भएकै हुँदैन, अनि पछि गएर रिकन्सिलेसनमा देखाउनु पर्यो भने झ्याउ हुन्छ भने भएर चाहिँ त्यो रिटर्न फाइल नगरिकन बस्ने, अडिट नहुन्जेलसम्म रिटर्नै होल्ड गरेर राख्थ्यौँ, त्यो पनि समस्या थियो भने अब चाहिँ यो अमेन्डमेन्टले अलिकति राहत चाहिँ दिएको छ है, ठिक छ। अनि अर्को पनि एउटा के भनेको छ, अब यो हाम्रो यो मेट्रो भनौँ न, तपाईँ सहरमा बस्नुहुन्छ भने चाहिँ खासै यसले इम्प्याक्ट त दिँदैन, तर तपाईँ गाउँतिर एकदम विकट एरियातिर बस्नुहुन्छ भने चाहिँ तपाईँको लागि चाहिँ एउटा सजिलो कुरा के बनाइदिएको छ, भ्याट रिटर्न फाइल गर्ने, पेमेन्ट गर्ने, यो सबै काम चाहिँ तपाईँले लोकल लेभल यानि कि आफ्नो पालिकाबाट पनि गर्न सक्नुहुन्छ भनेर भनेको छ है, ठिक छ। पालिका मार्फत पनि गर्न सक्नुहुन्छ। यो चाहिँ फेरि यो सहर एरियातिर खासै रेलेभेन्ट भएन, ओके। अनि एउटा कुरा चाहिँ अब यहाँ धेरै चर्चामा आएको विषय त होइन है, तर एउटा राम्रो कुरा के थपेको छ त भन्दाखेरि नेचुरल डिजास्टरले गर्दाखेरि यदि तपाईँको स्टकमा केही हानि हुन्छ भने त्यसको पनि तपाईँले अब चाहिँ भ्याट डिडक्सन क्लेम गर्न पाउने भनेर भनेको छ। पहिला चाहिँ टुटफुट भन्ने, अब नेपालीमा शब्द चाहिँ वेयर एन्ड टियरलाई चाहिँ तपाईँको टुटफुट भन्ने मात्र शब्द थियो भने अहिले चाहिँ स्पेसिफिकल्ली नेचुरल डिजास्टर जस्तै बाढी गयो होइन, बाढी गयो र केही भयो, आगलागी भयो होइन, त्यस्तै गरेर तपाईँको भुइँचालो आएर तपाईँको सामान बिग्रियो भने त्यस्तो केसेसमा पनि तपाईँले भ्याटको डिडक्सनको लागि या रिफन्डको लागि चाहिँ तपाईँले क्लेम गर्न पाउनुहुन्छ भनेर भनेको छ है। यसको बारेमा मैले धेरै डिटेलमा कुरा गरिनँ है, यो चाहिँ तपाईँको भ्याटको एक्टभित्र राखेको प्रोभिजन हो। यदि तपाईँले ट्याक्सेसनको कोर्स लिनु भएको छ भने ट्याक्सेसनमा यो पार्ट आउँछ, हामी त्यसमा कभर गर्छौँ है। ट्याक्सेसनको कोर्समा यसको बारेमा डिटेलमा कुरा गर्छौँ, कहिलेसम्ममा कसरी रिफन्ड क्लेम गर्ने होइन, त्यसको कार्यविधि के हो, प्रोसेस के हो भन्ने कुरा चाहिँ हामी ट्याक्सेसनवाला उसमा टपिकमा, यो टपिकमा कभर गर्छौँ है, ठिक छ। अहिले मैले यसमा धेरै कुरा चाहिँ गरिनँ। अनि पेनाल्टिजहरूमा पनि अलिकति चेन्जेस आएको छ, अनि पेनाल्टी बढाइएको छ है। यसपालि चाहिँ पेनाल्टी घटाउने भन्दा पनि पेनाल्टी बढाउने काम भएको छ। अर्को कुरा चाहिँ एउटा कुरा यो अघि पनि मैले भनिहालेँ, 10 करोडभन्दा बढी कारोबार छ भने चाहिँ तपाईँको सिस्टम ई-बिलिङमा जानु पर्यो। अनि अर्को कुरा चाहिँ सिबिएमएसमा पनि कम्पलसरीली इन्टिग्रेट हुनु पर्यो। पछिल्लो वर्ष लास्ट इयरसम्म यसको लिमिट 25 करोड थियो भने घटेर 10 करोड भएको छ, ठिक छ। अनि अर्को कुरा चाहिँ तपाईँको ई-बिलिङ गर्दै हुनुहुन्छ भने होइन, हामीले सफ्टवेयर युज गर्नुपर्छ क्या, ई-बिलिङको लागि सफ्टवेयर युज गर्नुपर्छ, तर त्यस्तो खालको सफ्टवेयर युज गर्नुपर्छ जसमा चाहिँ कुनै पनि प्रकारको छेडखानी गर्न मिल्दैन है। अब तपाईँले चाहिँ त्यस्तो सफ्टवेयर युज गर्नुभयो जसमा चाहिँ तपाईँले डिलिट गर्न मिल्ने होइन, भइ राखिसकेको डाटालाई चेन्ज गर्न मिल्ने, मोडिफाई गर्न मिल्ने खालको त्यस्तो खालको सफ्टवेयर राखिएको, तपाईँले मोडिफाई गर्नुहोस् नगर्नुहोस् त्यो आफ्नो कुरा भयो, डिलिट गर्नु भएको छ छैन त्यतातिर गएन क्या, त्यस्तो खालको सफ्टवेयर तपाईँले राख्नु भएको छ भने मात्र पनि तपाईँले मोडिफाई गर्नु भएको छ छैन त्योसँग त्यतासम्म कुरै पुगेन, सिम्पली तपाईँले त्यस्तो खालको सफ्टवेयर युज गर्नु भएको भएर तपाईँलाई 5 लाखको जरिवाना लाग्न सक्छ, ठिक छ। त्यसै गरेर त्यही दफामा चाहिँ अलिअलि चेन्जेस के लेखेको छ भने अब म्याक्सिमम लिमिट त म्याक्सिमम पेनाल्टी है इलेक्ट्रोनिक बिलिङ भोइलेसन्समा चाहिँ तपाईँले 1 लाखसम्मको जरिवाना तपाईँलाई आइआरडीले तोक्न सक्ने छ भन्ने कुरा ल्याइएको छ। अनि इन्भोइसिङ, यो चाहिँ ई-बिलिङ मात्र नभएर नर्मल इन्भोइसिङमा पनि तपाईँको जुन पहिला 1000सम्मको जरिवाना भनेर लेखेको जुन प्रावधान थियो त्यसलाई चाहिँ चेन्ज गरेर 10,000सम्म चाहिँ तपाईँलाई फाइन लगाउन सक्ने भनेर भनेको छ। सो अलिकति टाइट गरेको छ गभर्मेन्टले चाहिँ, जुन गभर्मेन्टको रुल्स एन्ड रेगुलेसन छ त्यो यदि कम्प्लाई नगर्ने हो भने तपाईँलाई जरिवाना चाहिँ लाग्न सक्छ र पहिला लाग्दै आएको जरिवाना भन्दा अलिकति बढी यसपालि लाग्न सक्छ है, यसपालिदेखि अलिकति बढाएको छ। अनि यो पहिला थिएन, यो 50,000को जुन पेनाल्टी थियो यो पहिला थिएन भने यसपालि थपिएको छ। अनि के कुरामा लाग्छ भनेर भनेको छ भने आइआरडीले कुनै डिरेक्टिभ या गाइडलाइन्स जारी गर्यो होइन, निर्देशिका जारी गर्यो के को बारेमा, internal movement of transportation of commercial goods भनेको मतलब तपाईँको 4-5 ठाउँमा ब्रान्चहरू छ होइन, एउटा ब्रान्चबाट अर्कोतिर गर्दै हुनुहुन्छ, गोडाउन एकतिर छ, तपाईँको पसल अर्कोतिर छ। सो इन्टरनल मुभमेन्ट या ट्रान्सपोर्टेसन अफ तपाईँको स्टक चाहिँ यता उता गर्दै हुनुहुन्छ भने त्यसको लागि जुन आइआरडीले डिरेक्टिभ्स निकालेको छ त्यसलाई प्रपरली फलो गर्न पर्यो है। त्यसमा बिलिङ सिलिङका कुराहरू आउँछ, अनि त्यसपछि गएर तपाईँको यो भिसिटिएसका कुराहरू आउँछ होइन, त्यो प्रपरली फलो गरेको हुनु पर्यो। नगरेको खण्डमा तपाईँलाई डिपार्टमेन्टले 50,000सम्मको पेनाल्टी लगाउन पाइन्छ भनेर भनेको छ। पहिला यस्तो स्पेसिफिक 50,000को पेनाल्टीको कुरा थिएन, अन्यमा थियो कि अन्य पेनाल्टिजहरूमा चाहिँ गाभेर लेखिन्थ्यो, जसमा चाहिँ अलिकति थोरै अमाउन्टको पेनाल्टी लाग्थ्यो भने अहिले त्यसलाई बढाएर 50 लाख 50,000 बनाइएको छ है। Okay, excise duty, custom duty यिनीहरूमा त हरेक वर्ष केही न केही चेन्जेस आइ नै रहन्छ। यिनीहरूमा मेजर चेन्जेस भनेको रेटमा चेन्जेस आउँछ। त्यो रेटको विवरण चाहिँ मैले यसमा राखिनँ है, त्यो तपाईँहरूले मजाले फाइनेन्स विधेयक चाहिँ डाउनलोड गरेर हेर्न सक्नुहुन्छ है। लास्टमा म तपाईँहरूलाई त्यो विधेयक तपाईँलाई चाहनुहुन्छ ओरिजिनल फाइल भने कहाँबाट निकाल्ने त्यो पनि म तपाईँलाई अहिले लास्टमा भनि नै हाल्छु है, या तपाईँले हाम्रो वेबसाइटबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ, त्यो अहिले म एकछिनमा भनिहाल्छु कहाँबाट निकाल्ने भनेर। बाँकी तपाईँको पोलिसिजमा या हामीलाई असर हुन सक्ने चेन्जेसहरू चाहिँ के के छन्, तपाईँको यो legal definition of excise stamp, जुन एक्साइजको त्यो स्ट्याम्प लगाउनु पर्छ नि म्यानुफ्याक्चर भएको गुड्सहरूमा, स्पेसली तपाईँको यो लिकरहरूमा होइन, अनि चुरोटको बट्टाहरूमा, याद गर्नु भएको छ कि छैन, त्यो चुरोटको बट्टाहरूमा अनि लिकरहरूमा माथिपट्टि एउटा त्यो राजस्व सङ्कलनको एउटा स्टिकर टाँसेर आउँछ नि है, हो त्यसको डेफिनेसन अलिकति चेन्ज भएको छ। डिजिटललाई पनि समावेश गरेको छ है। अहिलेसम्म चाहिँ म्यानुअल मात्र भइरहेको थियो नि, अब चाहिँ डिजिटल एक्साइज स्ट्याम्पको पनि कन्सेप्ट ल्याएको छ। भोलिको दिनमा कसरी ल्याउँछ सरकारले त्यो कुरा चाहिँ हेर्न बाँकी छ, तर अहिलेको लागि चाहिँ पोलिसी बनाइसकेको छ है। त्यस्तै गरेर नयाँ ट्र्याक एन्ड ट्रेस सिस्टम पनि ल्याउने भनेको छ सरकारले। त्यसमा चाहिँ तपाईँको एक्साइजेबल गुड्स चाहिँ तपाईँको जुन निष्कासन गर्नुहुन्छ नि फ्याक्ट्रीबाट, हो त्यसलाई चाहिँ ट्र्याक एन्ड ट्रेस गर्ने सिस्टम पनि ल्याउने भनेको छ। यो चाहिँ सबै कुरा चाहिँ राजस्व छली जुन हुँदै आइरहेको छ एकदम नराम्रो तरिकाबाट, त्यसलाई चाहिँ कन्ट्रोल गर्ने भनेको छ। ओके, अनि त्यस्तै गरेर टोब्याको प्रडक्ट र लिकरको डेफिनेसनमा पनि थपिएका छन् कुराहरू होइन। टोब्याको प्रडक्ट भन्ने बित्तिकै हामीले चुरोटहरू अनि खैनी सुर्तीहरू भन्ने बुझ्थ्यौँ भने अहिले त्यसमा भेप्स पनि एड गरेको छ, निकोटिन पाउचेसहरू। अब यो सबै जति जति जमाना चेन्ज हुँदै गयो होइन, जति जति आधुनिक हुँदै गयो त्यही अनुसारको आधुनिक निकोटिनका प्रडक्ट्सहरू पनि आइरहेछन्। सो हामी पुरानै डेफिनेसनमा बसेर त कहिले पनि उँभो लाग्दैन होइन। सो यो पालिको गभर्मेन्टले चाहिँ यसको डेफिनेसनमा पनि इन्क्लुड गरेका छन् है। भेप्सहरू भयो, इलेक्ट्रोनिक भेप्सहरू भयो, तपाईँको यो निकोटिन पाउचेसहरू पनि हुन्छ है। अनि हुक्का फ्लेभरलाई पनि राख्ने भनेको छ है, हुक्कालाई अहिलेसम्म परेको थिएन भने अब चाहिँ राख्ने भनेको छ, ठिक छ। सो लिकरमा पनि तपाईँको पहिला चाहिँ यो मेन विस्की होइन, अब यो के के छ, वाइन अनि के के भन्छ मलाई त भन्ने नै आएन है, त्यस्तोहरू पर्थ्यो भने अब चाहिँ यो ककटेल्सहरू अनि कार्बोनेटेड वाइन होइन, त्यसपछि गएर स्प्रिटलाई पनि पर्ने, अनि स्यान्डी भनेको चाहिँ बियर है, बियरलाई पनि पर्ने भनेर भन्ने कुरा आएको छ है, ठिक छ। सो डेफिनेसन इन्क्रिज भएको छ भनेपछि पक्कै पनि ट्याक्स लगाउने स्कोप पनि इन्क्रिज हुन्छ है। जुन जुन व्यवसायले चाहिँ योसँग सम्बन्धित कारोबार गर्दै आउनु भएको थियो र ट्याक्स यो एक्साइजबाट चाहिँ छुटकारा लिएर बस्नु भएको थियो भने अब चाहिँ पाइएन। अब त्यो सबैजनाले चाहिँ एक्साइजमा दर्ता गरेर अनि एक्साइजसँग सम्बन्धित प्रोभिजन्सहरू फलो गर्नै पर्यो है, ठिक छ। अनि यहाँनिर चाहिँ तपाईँलाई एउटा के गरेको छ भने रिपिट एक्साइज अफेन्डर, यानि कि एकचोटि समात्यो अर्कोचोटि पनि समात्यो, ठिक छ, पटक पटक तपाईँले चाहिँ एक्साइजको रुल्स भायोलेसन गरेको पाइएमा चाहिँ तपाईँको चाहिँ लाइसेन्स नै सस्पेन्ड गर्ने, 7 दिनसम्म चाहिँ सस्पेन्ड गर्ने भनेर एउटा नयाँ प्रोभिजन थपिएको छ है। सो अलिकति टाइट गर्नु खोजेको छ योपालिको सरकारले चाहिँ। तपाईँको जुन यो नन कम्प्लाइन्सहरू हुँदै आएको छ नि, मान्छेले चाहिँ हेप्दै आउने, अनि कस्तो चलन छ नेपालमा भने हे भोलिको दिनमा देखा जाएगा, पर्यो भने हेरौँला, कोही आयो भने त्यसपछि कुरा गरौँला भन्ने खालको पनि छ कि नेपालीहरूको चलन ऊ चाहिँ। सो यतातिर चाहिँ अलिकति टाइट गर्न खोजेको देखियो, पेनाल्टी पनि इन्क्रिज गरेको छ होइन, अनि सिधै सस्पेन्सन पनि गर्ने भनेर भनेको छ, त्यतातिर पनि गएको छ होइन। अनि अर्को चाहिँ अब सबै इन्डस्ट्रीलाई चाहिँ लागु हुँदैन, तर यो टोब्याको र निकोटिनसँग सम्बन्धित इन्डस्ट्रीलाई चाहिँ यो कुरा चाहिँ असर पर्नेवालामा छ है। अनि यहाँनिर चाहिँ चेन्जेस के आएको छ त भन्दाखेरि अहिलेसम्म चाहिँ सेल्फ रिमुभल सिस्टममा चलिरहेको थियो, सेल्फ रिमुभल सिस्टमबाट चलिरहेको थियो। तपाईँले जुन सामान प्रडक्सन गर्नुहुन्छ नि फ्याक्ट्रीबाट निकाल्दाखेरि है, फ्याक्ट्रीबाट निकाल्दाखेरि एउटा दुईटा मेथड हुन्छ क्या रिमुभल, एउटा हुन्छ सेल्फ रिमुभल, एउटा हुन्छ अथोराइज्ड भेरिफिकेसन। अथोराइज्ड भेरिफिकेसन भनेको चाहिँ ट्याक्सको कुनै एउटा कर्मचारी त्यहाँ बसिरहन्छन्, सधैँ सधैँ त्यहाँ बसिरहन्छन्। अनि तपाईँले जब कुनै आफ्नो स्टक निकाल्नुहुन्छ नि, बेच्नको लागि स्टकबाट निकाल्नुहुन्छ नि, त्यतिखेर उनीहरूले अथराइज गर्छन्, पुरै भेरिफाई गर्छन्, सबै कुरा हेरेर चेक गरेर अनि बल्ल तपाईँले निकाल्न दिन्छ, ठिक छ। सो अहिले चाहिँ सेल्फ रिमुभल भनेको चाहिँ मान्छे बस्न पर्थेन, ट्याक्सको अफिसर त्यसरी कुरेर बस्न पर्थेन, एउटा एउटा सामान हेरेर बस्नु पर्थेन भने त्यो सिस्टम थियो। आफैले चाहिँ सेल्फ डिक्लेयर गरेर के मैले यति चाहिँ सामान निकालेको छु भनेर सेल्फ डिक्लेरेसनको आधारमा निकाल्न पाउनुहुन्थ्यो भने अब चाहिँ पाउनुहुन्न है, अब चाहिँ अथराइज भेरिफिकेसनबाट मात्रै निकाल्न पाउने भनेर भनेको छ, ठिक छ। त्यस्तै गरेर डिरेक्टर जेनरल जुन आइआरडीको डिपार्टमेन्टको हेड हुनुहुन्छ उहाँले चाहिँ अब योसँग रिलेटेड चाहिए अनुसारको चाहिँ स्ट्यान्डर्डको लागि चाहिँ क्वालिटी कन्ट्रोलको लागि चाहिँ गाइडलाइन्सहरू निकाल्न पाउने भन्ने एउटा चाहिँ पावर थपिदिएको पनि छ, ठिक छ। त्यस्तै गरेर माइक्रो ब्रुवरिज भनेर छ। माइक्रो ब्रुवरिज भनेको चाहिँ तपाईँको बियर उत्पादन गर्ने सानो फ्याक्ट्रीहरू है, ठुल्ठुलो फ्याक्ट्री होइन, सानो फ्याक्ट्रीहरू हुन्छ नि। सो उहाँहरूलाई पनि अब चाहिँ एक्साइजको रिजिममा ल्याउने भनेर भनेको छ। अब अहिलेसम्म चाहिँ थिएन, एक्साइज लगाउनु पर्थेन, एक्साइजबाट छुटकारा थियो भने सानो भएको कारणले गर्दाखेरि अब चाहिँ एक्साइजको रिजिममा ल्याउने भनेर भनेको छ। अब एक्साइजको रिजिममा आउने बित्तिकै यो कुराहरू सबै लागु हुन्छ क्या तपाईँलाई। यो सेल्फ रिमुभलबाट सामान निष्कासन गर्ने कि अथराइज सिस्टमबाट निकाल्ने कि, अनि एक्साइजको त्यो स्ट्याम्प पनि लगाउनुपर्छ, स्टिकर पनि लगाउनुपर्छ, एक्साइजको ड्युटी पनि पेमेन्ट गर्नुपर्छ, रिटर्न फाइल गर्नुपर्छ, यो सबै कुरा गर्नु पर्यो, ठिक छ। उस्तै पऱ्यो एडभान्स एक्साइज पेमेन्टको पनि तपाईँलाई नियम लागु हुन्छ भने त्यो पनि तपाईँले पुरा गर्नुपर्ने हुन्छ, ठिक छ। अहिलेसम्म एक्साइजमा दर्ता नगरिकन व्यवसाय गरिरहनु भएको छ, गर्न मिलिरहेको छ भने त्यो अब चाहिँ हटेर जानेवालामा छ, अब एक्साइजमा दर्ता हुनुपर्ने कम्पलसरी हुन लागेको छ है। त्यस्तै गरेर यदि तपाईँको पनि यस्तो माइक्रो ब्रुवरिजको व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ भने अब एक्साइजको पनि कुरा ध्यानमा राख्नु पर्यो, ठिक छ। त्यस्तै गरेर अब जाउँ इन्कम ट्याक्स अमेन्डमेन्ट, इन्कम ट्याक्समा भएको अमेन्डमेन्ट, ठिक छ। यसमा मैले भनिराख्न नपर्ला, यो त मिडियाले पनि भनेको भनैछ भनेको भनैछ होइन। सो यहाँनिर हाम्रो इन्कम ट्याक्सको स्ल्याबमा ठुलो चेन्ज आएको छ। 2-4 वर्षदेखि खासै चेन्जेस आएको थिएन है, खासै धेरै चेन्जेस आएको थिएन। उल्टै लास्ट इयरको बजेटले चाहिँ हाम्रो ट्याक्सको रेट 39%सम्म गरिदिएको थियो भने यसपालि चाहिँ गभर्मेन्टले धेरै राहत दिएको छ, धेरै राहत दिएको छ। अनि एकदमै वेलकमिङ राहत चाहिँ के छ भन्दाखेरि तपाईँको 10 लाखसम्मको इन्कममा no income tax, no income tax. यदि तपाईँ अलरेडी तपाईँको बिजनेस एसएसटीमा आबद्ध छ, SSF, sorry SSF social security fund, सामाजिक सुरक्षा फन्डमा कोषमा, सामाजिक सुरक्षा कोषमा अलरेडी आबद्ध छ, तपाईँको नाममा कन्ट्रिब्युसन त्यताबाट गइरहेको छ भने तपाईँले 1%को पनि ट्याक्स तिर्न पर्दैन, 1%को पनि ट्याक्स तिर्न पर्दैन यदि तपाईँको एनुअल इन्कम 10 लाख छ भने, ठिक छ। अनि जो जसो चाहिँ एसएसएफमा हुनुहुन्न, एसएसएफमा हुनुहुन्न भने चाहिँ 1%को ट्याक्स चाहिँ तिर्न पर्यो है, ठिक छ। अनि अर्को भनेको तपाईँको हरेक स्ल्याबमा चेन्जेस छ है, एउटा माथिको स्ल्याब र तलको स्ल्याबमा मात्रै चेन्जेस होइन, यो हरेक स्ल्याबमा चेन्जेस छ। यहाँ 10 लाखसम्मकोमा 1% लगाउने भनेको छ। त्यसपछि तपाईँको 15 लाखसम्मको इन्कम, 10 लाखभन्दा माथि 15 लाखसम्मको इन्कममा 10% मात्र लगाउने भनेको छ। 15 लाखभन्दा माथि 25 लाखसम्मको इन्कममा 20% लगाउने भनेको छ। 25 लाखभन्दा माथि र 40 लाखसम्मको इन्कममा 27% लगाउने भनेको छ भने यदि कसैको एनुअल इन्कम 40 लाखभन्दा पनि माथि गयो भने 2%ले बढ्छ, यानि कि 29%ले तपाईँको ट्याक्स लाइबिलिटी हुनेवालामा छ भनेर भनेको छ है। यसको चाहिँ म अलिकति यहाँनिर तपाईँलाई वर्किङ गरेर देखाउँछु है। मैले चाहिँ यहाँनिर पेरोलको एउटा टेम्प्लेट ओपन गरेर राखेको छु है, पेरोलको टेम्प्लेट ओपन गरेर राखेको छु, म यहाँ देखाउँछु है त। 82-83मा, अनि फेरि याद गर्नुहोस् है, 82-83मा चाहिँ पुरानै स्ल्याब रेट युज हुन्छ, नयाँ स्ल्याब रेट लाग्दैन। 82-83 अहिलेको एक्जिस्टिङ जुन आर्थिक वर्ष छ यसमा चाहिँ तपाईँको नयाँ स्ल्याब रेट लाग्दैन, यो चाहिँ पुरानै स्ल्याब रेटमा लाग्छ, which is this, ठिक छ। सो यदि मैले भने 45 लाखको इन्कम छ, यदि कसैको इन्कम चाहिँ 45 लाख छ भने, ठिक छ, एज पर यो ओल्ड स्ल्याब रेट तपाईँको हेर्नुहोस् है, यहाँनिर तपाईँको यतिको ट्याक्स लाइबिलिटी बन्दैछ, 12,85,000को ट्याक्स लाइबिलिटी बन्दैछ। यो मैले पेरोलको टेम्प्लेटबाट उठाएर गर्दैछु होइन। ट्याक्सेसनकोमा पनि यस्तै खालको टेम्प्लेट छ, यदि तपाईँ ट्याक्सेसनमा इनरोल हुनुहुन्छ भने यो टेम्प्लेट तपाईँले त्यता पनि पाउनुहुन्छ है। पेरोलमा हुनुहुन्छ भने पेरोलको पनि यो टेम्प्लेट भयो, हामीले अपडेट गरेका छौँ, ठिक छ। यो 82-83मा 12,85,000को तपाईँले ट्याक्स दिनु पर्यो भने 83-84मा सेम 45 लाखको इन्कममा हेर्नुहोस् त जम्मा 8,10,000 भनेको 4 लाखको फरक परेको छ है। 4 लाखको तपाईँलाई यहाँ फरक परेको छ, 12 लाखकोबाट तपाईँले सिधै 8 लाखमा झरेको छ, ठिक छ। सो यो चाहिँ तपाईँलाई ठुलो राहत दिएको छ। अनि अर्को कुरा भनेको तपाईँको जुन यो कपल असेसमेन्ट र इन्डिभिजुअल असेसमेन्ट भनेर एउटा थियो कि फरक थियो। अनि इन्डिभिजुअल असेसमेन्टको लागि चाहिँ जम्मा 5 लाखको, यसमा म गएँ पुरानोमा, इन्डिभिजुअल असेसमेन्टमा चाहिँ 5 लाखको मात्रै एक्जेम्सन थियो भने कपल असेसमेन्ट गर्दाखेरि तपाईँलाई 6 लाखको एक्जेम्सन थियो है, 6 लाखको एक्जेम्सन थियो भने अहिलेको नयाँ बजेटले चाहिँ यो दुइटैलाई एउटैमा गाभिदिएको छ। हटाउने भनेर चाहिँ भनेको छैन, स्पेसिफिकली कपल असेसमेन्ट अब गर्न पाइँदैन भनेर त्यस्तो चाहिँ भनेको छैन। अझ पनि तपाईँले कपल असेसमेन्ट गर्न त पाउनुहुन्छ, तर फाइदा छैन क्या, त्यसको कुनै मिनिङ छैन, मिनिङलेस बनाइदिएको छ है, ठिक छ। तपाईँले यो कपल असेसमेन्ट गरे पनि इन्डिभिजुअल असेसमेन्ट गरे पनि तपाईँको यो अमाउन्ट यति नै रहन्छ, त्यो ट्याक्समा कुनै पनि चेन्जेस हुनेवालामा छैन। सिम्पली तपाईँको एसएसएफ छ भने तपाईँले 1%को ट्याक्स पनि तिर्न परेन, तपाईँलाई 10,000को फाइदा हुन्छ है। तपाईँको एसएसएफ छैन भने चाहिँ तपाईँले यहाँनिर 10,000सम्मको एक्स्ट्रा ट्याक्स तपाईँले तिर्न पर्ने हुन्छ, ठिक छ। अनि अर्को म यो पेरोलबाटै देखाउँछु है, पेरोलकोबाटै देखाउँछु। पेरोलको म यहाँनिर इन्कम क्यालकुलेसनमा गएँ, यो टेम्प्लेटमा देखाएँ है। अनि अर्को चेन्जेस भनेको तपाईँलाई फाइदा हुने कुरा यो हाउसिङ इन्सुरेन्स प्रिमियम है। हाउसिङ इन्सुरेन्स प्रिमियम यानि कि तपाईँको नाममा घर छ र त्यो घरको तपाईँले इन्सुरेन्स गराउने गर्नुभएको छ भने इन्सुरेन्स प्रिमियमको 5,000 रुपियाँसम्म चाहिँ तपाईँले आफ्नो ट्याक्सेबल इन्कमबाट घटाउन पाउनुहुन्थ्यो कि पहिला 5,000को लिमिट थियो, त्यो 5,000को लिमिटलाई अहिले बढाएर 10,000 बनाइदिएको छ है। पहिला चाहिँ 5,000 मात्रै थियो, 5,000को मात्रै थियो, अरूमा के पनि चेन्जेस आएको छैन, अरूमा चेन्जेस छैन, यसमा चाहिँ तपाईँलाई 5,000 सम्मको दिने भनेर भनेको छ। अनि अर्को कुरा चाहिँ यहाँ पनि चेन्जेस त होइन है, यो पहिला पनि थियो। तपाईँको यो इन्क्यापेसिटेटेड भन्छ, डिसेबल पर्सन छ नि, डिसेबल पर्सनको लागि पहिला पनि 50%कै तपाईँलाई एक्जेम्सन दिन्थ्यो, डिस्काउन्ट दिन्थ्यो भनौँ न, 50%को चाहिँ तपाईँले आफ्नो ट्याक्सेबल इन्कमबाट घटाउन पाउनुहुन्थ्यो। अहिले पनि त्यसैलाई यथावत राखेको छ, which means तपाईँ यदि डिसेबल पर्सन हुनुहुन्छ र डिसेबल पर्सनको तपाईँले यो कन्सेसन अवेल गर्न पाउनुहुन्छ भने, त्यो अधिकार तपाईँलाई छ भने तपाईँले हेर्नुहोस् त 10 लाखको 50% यानि कि 5 लाखसम्म तपाईँले आफ्नो ट्याक्सेबल इन्कमबाट घटाउन पाउनुहुन्छ क्या, ठिक छ। यदि तपाईँले 45 लाखकै कमाइ गरिरहनु भएको छ भने पनि त्यहाँबाट तपाईँले 5 लाख यानि कि 5 लाख घटाएर जम्मा 40 लाखमा मात्र तपाईँको ट्याक्स लाइबिलिटी क्यालकुलेट हुन्छ, ठिक छ। सो यो पनि तपाईँको बजेटले स्पेसिफाई चाहिँ गरिदिएको छ है, यो कुरा यहाँ माथि लेखेको छ, यता माथिको सेक्सनमा लेखेको छ। त्यस्तै गरेर तलपट्टि अर्को कुरा चाहिँ यहाँनिर अब कति अब रिफन्डको चाहिँ अब प्रोभिजन पहिला पनि थियो, नभएको होइन है, तर रिफन्डको लागि हामी त्यस्तो विधि चाहिँ हुन्छ नि कार्यालय जान्थेनौँ, रिफन्डको प्रक्रिया अलिकति झन्झटिलो भए भएर अलिकति जान्थेनौँ। तैपनि रिफन्डको प्रोभिजनमा एउटा सानो चेन्जेस चाहिँ के छ भने पहिला चाहिँ 2 वर्षभित्रमा रिफन्डको लागि एप्लिकेसन दिइसक्नु पर्ने थियो भने अहिले त्यो समय सीमा बढाएर 5 वर्षभित्रमा भनेर भनेको छ। यानि कि तपाईँको यदि कुनै पनि वर्षमा तपाईँले धेरै ट्याक्स दिनुभएको छ या तपाईँको टिडिएस धेरै जम्मा भएको छ भने 5 वर्षभित्रमा तपाईँले इन्कम ट्याक्सको रिफन्डको लागि क्लेम गर्न पाउनुहुन्छ, ठिक छ। त्यस्तै गरेर संस्थाहरूको लागि अर्को पनि कुरा के छ, संस्थाको लागि पनि र इन्डिभिजुअल्सको लागि पनि हामीले जुन डोनेसन दिन्थ्यौँ नि, जुन त्यो एनपिओलाई दिन्थ्यौँ नि, ट्याक्स एक्जेम्प्ट इन्टिटी है, यसमा मैले इन्कम ट्याक्स पढाउँदाखेरि पनि भन्ने गरेको छु है। एनपिओलाई जुन डोनेसन दिन्थ्यौँ नि, एनपिओ मात्र भनेर हुँदैन है, यसमा टेक्निकल टर्म छ tax exempt entity, tax exempt entity है। ट्याक्स एक्जेम्प्ट इन्टिटीले चाहिँ त्यसको सर्टिफिकेट पनि लिएको हुन्छ क्या, ट्याक्स एक्जेम्सनको सर्टिफिकेट पनि लिएको हुन्छ। सो त्यस्तो खालको इन्टिटीमा हामीले डोनेसन जति पनि डोनेसन चाहिँ जति पनि दिन पाउँथ्यो, तर हामीले इन्कम ट्याक्सको बेनिफिट चाहिँ जम्मा 1 लाखमा लिन पाउँथ्यो कि 1 लाखमा मात्र लिन पाउँथ्यो भने त्यो पनि सीमा बढाएर 3 लाख बनाइदिएको छ। सो यो पनि राम्रो कुरा नै हो, because donation 1 लाखमा, 1 लाखभन्दा पनि अब हुन्छ नि कुनै कुनै इन्टिटीहरूले अलिकति धेरै डोनेसन दिन खोजिरहेको थियो भने त्यसमा पनि 3 लाखसम्मको तपाईँले ट्याक्स बेनिफिट पाउने हुनुभयो है। अनि अर्को नयाँ कुरा के छ भने सहकारीबाट तपाईँले यदि इन्ट्रेस्ट पाउनुहुन्छ भने 25,000सम्मको तपाईँलाई छुट छ। 25,000सम्मको इन्ट्रेस्टमा तपाईँको इन्कम ट्याक्स लाग्नेवालामा छैन। इन्कम ट्याक्स भनेको टिडिएस है। तपाईँले ब्याङ्कमा केही जम्मा गरिराख्नु भएको छ, त्यहाँ इन्ट्रेस्ट आउँछ भने चाहिँ ब्याङ्कले 6%को तपाईँलाई इन्ट्रेस्ट रेट काटेर दिन्छ होइन, टिडिएस काटेर दिन्छ नि त। सो त्यसमा चाहिँ कोअपरेटिभ्समा चाहिँ पहिला 10,000को लिमिट थियो भने त्यसलाई बढाएर 25,000 बनाइदिएको छ है। 25,000सम्मको तपाईँले वार्षिक इन्ट्रेस्ट अर्न गर्नुहुन्छ सहकारीमा राखेको पैसाबाट भने त्यसमा टिडिएस काटिनेवालामा छैन। तर 25,000भन्दा बढी तपाईँले इन्ट्रेस्ट कमाउनुहुन्छ भने त्यसमा चाहिँ तपाईँको 6%को टिडिएस काटेर आउनेवालामा छ है। त्यो कुरा पनि नयाँ कुरा थपिएको छ। ओके, ल अर्को टपिक छ क्यापिटल गेन ट्याक्स। अब क्यापिटल गेन ट्याक्समा एउटा कुरा छ, यसमा पनि धेरै नै चर्चा भइरहेको छ है। सो धेरैलाई यो अलरेडी थाहा भइसकेको कुरा होला। एउटा कुरा छ फाइनल विथहोल्डिङ ट्याक्सको क्याटेगोरीमा राखिदिएको छ है।
योभन्दा अगाडिको बजेटमा चाहिँ एकदमै धेरै कन्फ्युजनमा थियो र धेरै विरोध पनि भएको थियो। लास्ट टाइमको बजेटले चाहिँ के भनेको थियो भने क्यापिटल गेन ट्याक्समा जुन ट्याक्स लाग्छ त्यो चाहिँ तपाईँको फाइनल होइन, त्यसमा तपाईँले रिक्यालकुलेसन गर्नुपर्छ। त्यहाँ तपाईँले जति आम्दानी गर्नुभएको छ त्यो आम्दानी चाहिँ स्ल्याब रेटमा पनि तपाईँको टोटल इन्कममा जोडेर अनि त्यसमा चाहिँ तपाईँको स्ल्याब रेट अनुसारको ट्याक्स रिक्यालकुलेट हुन्छ भनेर बनाइएको थियो। त्यसको खुब विरोध भयो भने यसपालिको सरकारले चाहिँ यसमा दुईटै कुरा, एउटा राम्रो कुरा पनि गरेछ, अलिकति मन नपर्ने भनौँ न इन्डिभिजुअल्सलाई अलिकति मर्का पर्ने काम पनि गरेछ। रेट चाहिँ बढाइदियो, हेर्नुहोस् है, रेट चाहिँ बढाइदियो, रेट चाहिँ पहिलाको भन्दा बढाइदियो, तर के भनिदियो भन्दाखेरि यसलाई चाहिँ फाइनल मान्ने है भनेर भनिदिएको छ। फाइनल भन्न मतलब तपाईँले यो इन्कमलाई अरू कुनै पनि इन्कमसँग जोडेर त्यसमा फेरि पनि तपाईँको स्ल्याब अनुसारको ट्याक्स रिक्यालकुलेट गरेर बस्न पर्दैन भनेर भनेको छ है, ठिक छ। अनि यसमा दुईटा दुईटा क्याटेगोरीमा लाग्छ, एउटा तपाईँको घर जग्गाको कारोबार, एउटा तपाईँको सेयर मार्केटको कारोबार है, लिस्टेड सेयरको कारोबारमा लाग्छ। पहिला 5%मा लाग्दै आएको कर अहिले बढेर 7.5% भएको छ भने 7.5%मा लाग्दै आएको कर तपाईँको बढेर 10%मा भएको छ दुइटै केसमा, ठिक छ। अनि कतिखेर 5% लाग्थ्यो, कतिखेर 7.5% लाग्ने भयो? यदि घर जग्गाको कारोबार हो भने 5 वर्षभन्दा बढी समय तपाईँले घर जग्गा चाहिँ नबेचिकन राख्नु भएको छ, लगानी गरेर राख्नु भएको छ भने 7.5%को कर तिरे पुग्छ है। तर 5 वर्ष पनि नपुग्दै तपाईँले चाहिँ घर जग्गा बेचिहाल्नुहुन्छ भने त्यो केसमा 10%कै ट्याक्स लाग्छ। यो सर्ट टर्म गेन र लङ टर्म गेन भन्छ क्या है। अनि त्यसपछि गएर तपाईँको सेयर मार्केटको केसमा चाहिँ 5 वर्ष कुर्न पर्दैन, कम्तीमा 1 वर्ष चाहिँ कुर्नुहोस् भन्ने भनेको छ है। 1 वर्ष होल्ड गरेर बेच्नुहुन्छ भने 7.5%को तपाईँलाई ट्याक्स रेट लाग्यो भने 1 वर्ष पनि नपुग्दै तपाईँले आफ्नो सेयर बेच्नुहुन्छ भने 10%को तपाईँले एक्स्ट्रा एडिसनल ट्याक्स तिर्न पर्ने हुन्छ, 10%को ट्याक्स तिर्नुपर्ने हुन्छ। अब यो सबै तपाईँको ब्रोकरले गरिदिन्छ है। घर जग्गाको केसमा तपाईँको मालपोतले गर्छ, मालपोतले तपाईँको ट्याक्स कटाउँछ। अनि सेयर मार्केटको केसमा तपाईँको ब्रोकरले ट्याक्स काटेर पठाइदिन्छ। यसमा हामीले आफैले चाहिँ के पनि गएर सरकारलाई गएर बुझाउन चाहिँ पर्दैन, यो तपाईँको मालपोतबाटै हुने काम हो या तपाईँको ब्रोकरले नै अलरेडी काटेर पठाउने कुरा हो। ओके, अब इन्भेस्टमेन्ट र स्टार्टअपको कन्सेप्टमा पनि हेरौँ। दफा 57को कुरा है। दफा 57 धेरैलाई कन्फ्युजन हुनसक्छ, तर मैले सकेसम्म बुझ्ने तरिकाबाट भन्छु है। यसलाई चेन्ज अफ कन्ट्रोल भनेर भन्छ, ठिक छ। यसमा चाहिँ के हुँदै आएको थियो भने यदि तपाईँको कम्पनीको सेयरमा है, सेयर होल्डिङमा 50%भन्दा बढी चाहिँ तपाईँको सेयर होल्डिङ चेन्ज हुँदैछ, सेयर होल्डिङ चेन्ज हुँदैछ भने तपाईँलाई यो दफा 57 लागु हुन्थ्यो है। अनि जुन पिरियडमा तपाईँको यो सेयर होल्डिङ चेन्ज भयो नि, त्यो पिरियडसम्मको लागि एउटा ब्यालेन्स सिट बनाउनु पर्छ, फाइनेन्सियल्स बनाउनु पर्छ, रिटर्न फाइल गर्नुपर्छ र त्योभन्दा पछिको पिरियडको लागि छुट्टै बनाउनु पर्थ्यो। जस्तै यो अहिले हामी कति गतेमा छौँ, 20 गते छौँ होइन, 20 जेठ 2083, ठिक छ। सपोज म भनौँ तिनवटा पार्टनर छौँ, तिनवटा पार्टनर मध्ये एकजनासँग 60 छ अनि बाँकीसँग 20-20 छ। ओके, बाँकीसँग 20-20 छ। अब भोलिको दिनमा मैले कुनै एकजना नयाँ पार्टनर थपेँ, एकजना नयाँ पार्टनर थपेँ, एकजना चारजना हामी पार्टनर भयौँ र चारजना पार्टनर हुँदाखेरि चाहिँ यहाँनिर सेयर होल्डिङ चेन्ज भयो, सेयर होल्डिङ चेन्ज भयो। सबैले के गर्यौँ, 25 25 25 25 गर्यौँ, 25 25 25 25 गर्यौँ, ठिक छ। यो गर्दाखेरि तपाईँको सेयर होल्डिङ 50%भन्दा बढीले हल्लियो, भइरहेको एक्जिस्टिङ सेयर होल्डिङबाट तपाईँको 50%भन्दा बढीले हल्लियो, ठिक छ। हो, यस्तो केसेसमा चाहिँ तपाईँले यो दफा 57 लाग्थ्यो। अनि दफा 57 लागिसकेपछि के गर्नु पर्थ्यो भने कुन डेटसम्म तपाईँले चेन्ज गर्नुभएको छ यति पिरियडको तपाईँले एउटा छुट्टै रिटर्न फाइल गर्नु पर्थ्यो, फाइनेन्सियल्स बनाउनु पर्थ्यो भने बाँकी पिरियडको लागि छुट्टै फाइनेन्सियल्स बनाएर अनि तपाईँले त्यसको लागि फेरि छुट्टै रिटर्न फाइल गर्नु पर्थ्यो होइन। त्यो पिरियडलाई चाहिँ यो पिरियडमा चाहिँ तपाईँले चाहिँ आफ्नो भएको भइरहेको एक्जिस्टिङ बिजनेस चाहिँ बेच्नुभयो अनि नयाँ फर्म गर्नुभयो भन्ने एउटा लजिक थियो क्या। यो पिरियडसम्म चाहिँ तपाईँको जुन एक्जिस्टिङ बिजनेस थियो तपाईँले त्यो बेच्नुभयो र नयाँ बिजनेस सुरु गर्नुभयो भन्ने लजिक लाग्छ। अनि त्यसले गर्दाखेरि चाहिँ यो पिरियडसम्म बेचेको अनुसार तपाईँलाई क्यापिटल गेन ट्याक्स लिने भनेर भन्छ क्या। यो पिरियडमा तपाईँले कति अमाउन्टमा बेच्नुभयो त्यो पिरियड अनुसारको तपाईँले क्यापिटल गेन ट्याक्स तिर्न पर्छ भन्ने कन्सेप्ट थियो, लजिक थियो। अब त्यसमा म धेरै डिटेलमा त आज जान भ्याउँदिनँ होइन, मिल्दैन, तर जे होस् मोटामोटी कन्सेप्ट यही हो। अनि यसको समस्या के थियो त भन्दाखेरि स्टार्टअपलाई चाहिँ एउटा समस्या के थियो त भन्दाखेरि स्टार्टअपमा जब तपाईँको इन्भेस्टमेन्टको लागि तपाईँ इन्भेस्टरतिर जानुहुन्छ नि, भेन्चर क्यापिटलतिर, प्राइभेट इक्विटीतिर जानुहुन्छ, अनि त्यो इन्भेस्टरले तपाईँको बिजनेसमा लगानी गर्दाखेरि, जस्तै तपाईँको हाम्रो नेपालमा छ नि एउटा प्रोग्राम, मैले प्रोग्रामको नामै बिर्सेँ क्या, ठिक छ। जस हाम्रो त्यो स्टार्टअपवाला लगानी गर्नेवाला जुन छ त्यसमा तपाईँको इन्भेस्टरले लगानी गर्दाखेरि अभियसली उनीहरूलाई सेयर दिनुपर्छ कि पर्दैन? पर्छ नि त होइन। सो त्यो सेयर दिने मामलामा यदि तपाईँको यो दफा 57 लागू भयो भने तपाईँले अन्नेसेसरीली यो होल प्रोसेस फलो गर्नु पर्थ्यो क्या, अन्नेसेसरीली फलो गर्नु पर्थ्यो होइन। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो is of doing business चाहिँ गाह्रो बनाएको थियो अनि स्टार्टअपलाई चाहिँ अलिकति भनौँ न इन्भेस्टरलाई पनि इन्भेस्टमेन्ट गर्नलाई चाहिँ अलिक झिझो बनाइदिएको थियो कि प्रोसेस भने त्यसलाई सजिलो बनाइदिएको छ। के प्रोभिजन ल्याइएको छ भने यदि तपाईँको पुरानो एक्जिस्टिङ सेयर होल्डर र पार्टनरको चाहिँ नम्बर अफ सेयर र क्यापिटल चाहिँ कन्सट्यान्ट रहने हो होइन। अनि नयाँ सेयर होल्डर थप्दाखेरि, नयाँ पार्टनर थप्दाखेरि चाहिँ उनीहरू सँगसँगै क्यापिटल पनि इन्क्रिज गरेर थप्ने हो। पुरानोको चाहिँ जे छ त्यही एक्चुअलमा रहिरहेको छ होइन। अनि नयाँले चाहिँ थप्दाखेरि नयाँले पनि आफू सँगसँगै क्यापिटल लिएर आउँछ भने त्यसले चाहिँ ओभरअल कम्पनीको क्यापिटल इन्क्रिज गर्छ भने यो दफा लाग्दैन भनेर भनेको छ। ठिक छ, यो दफा लाग्दैन भनेर भनेको छ। सो यहाँनिर तपाईँलाई एक्जाम्सन दिएको छ। अर्को भनेको डेथ, यो यसमा पनि साह्रै समस्या हुन्थ्यो कि कसैको डेथ भयो भने होइन, डेथ भयो भने त्यो खासमा हामीले त सेयर होल्डिङ चेन्ज गरेको होइन नि त, कसैलाई बेचेको त होइन नि त, यसमा त मान्छेको डेथ भयो, अब के गर्ने, डेथ भएपछि त त्यो सेयर होल्डिङ स्वत त्यो व्यक्तिबाट अर्को व्यक्तिमा त ट्रान्सफर हुनुपर्छ नि त, राइट। त्यहाँ पनि यो दफा 57 लाग्थ्यो अनि त्यो झन्झटिलो प्रोसेस फलो गर्नु पर्थ्यो होइन, कतिलाई थाहै हुन्थेन, गर्थेन र पछि गएर फाइन पेनाल्टी तिर्नु पर्थ्यो भने अहिले यसमा पनि गभर्मेन्टले राहत दिएको छ। के भनेको छ त भन्दाखेरि यदि डेथ भयो र तपाईँले आफ्नो लिगल हेयर है, लिगल हेयर कसैलाई चाहिँ दिनुभएको छ भने त्यो केसमा पनि यो एक्जाम्सन इन्जोय गर्न सक्नुहुन्छ भनेर भनेको छ। ठिक छ। त्यस्तै गरेर ग्रुप रिस्ट्रक्चरिङ, यो चाहिँ सब्सिडारी र होल्डिङ कम्पनीको बिचमा, जस्तै तपाईँको होल्डिङ कम्पनी छ अनि तपाईँको एउटा सब्सिडारी कम्पनी छ है, होल्डिङ कम्पनी छ, सब्सिडारी कम्पनी छ। अब होल्डिङ कम्पनीमा सेयर होल्डिङ चेन्ज भयो, होल्डिङ कम्पनीमा सेयर होल्डिङ चेन्ज भयो भने स्वत तपाईँको यो सब्सिडारी कम्पनीमा पनि त सेयर होल्डिङ त चेन्ज हुन्छ नि त होइन। सो यसलाई चाहिँ दफा 57 लाग्न ठिक छ, यसलाई चाहिँ दफा 57 लाग्न जायज छ, तर यसको चक्करमा यो तिनवटाले किन बेहोर्ने त्यो झन्झटिलो प्रोसेस, राइट? यसको लागि किन झन्झटिलो प्रोसेस बेहोर्ने भने भएर यसमा पनि तपाईँको राहत एउटा दिएको छ कि एप्लाइज भएर change in ownership of one resident entity causes a change in ownership of another resident entity in which the first entity holds an interest. यो तपाईँले ल्याङ्ग्वेज पढेर बुझ्नुभयो, नत्र कन्सेप्ट चाहिँ यही हो है। तपाईँको होल्डिङ कम्पनी छ, सब्सिडारी कम्पनी छ र होल्डिङ कम्पनीमा तपाईँको के चेन्जेस भएको छ भने त्यसले गर्दाखेरि सब्सिडारीमा पनि स्वतः चेन्जेस हुन्छ। त त्यति भनेको कारणले गर्दाखेरि सब्सिडारी कम्पनीले चाहिँ पुरै दफा 57 फलो गरेर आफ्नो पुरै फाइनेन्सियल्स बनाइराख्न पर्दैन भन्ने भनेको छ, त्यसमा चाहिँ राहत दिएको छ। ठिक छ। अर्को छ स्टार्टअपलाई ट्याक्स होलिडे दिएको छ, यो पनि मैले बारम्बार भन्दै आएको छु। टर्नओभर 10 करोडसम्म मात्र हुने हो भने तपाईँलाई चाहिँ स्टार्टअपको 10 वर्षसम्मको, सरी 5 वर्षसम्मको ट्याक्स होलिडे दिएको छ, which means तपाईँले सुरुको 5 वर्षसम्म ट्याक्स तिर्नै पर्दैन है। तर तपाईँको 10 करोडभन्दा माथि तपाईँको टर्नओभर नाग्यो भने चाहिँ त्यो वर्षको चाहिँ तपाईँले ट्याक्स त्यहाँदेखि चाहिँ तिर्न पर्ने हुन्छ। अर्को छ स्वेट इक्विटीमा रिलिफ भनेको छ। स्वेट इक्विटी भनेको पसिनाको अगेन्स्टमा पाउने सेयर हो। यो त प्रायः जसो हामीले हाम्रो एकदम लोयल र एकदम इम्पोर्टेन्ट कोही हाम्रो कर्मचारीहरू छन्, इम्प्लोइहरू छन् भने तिनीहरूलाई दिने गर्छन् क्या। ठिक छ। तपाईँले जुन सेयर लिनुहुन्छ नि त्यो सेयरको बदलामा सेयर कसरी लिने हो? पैसा तिरेर लिने हो नि त होइन। कुनै पनि कम्पनीको तपाईँलाई सेयर चाहियो भने तपाईँले पैसा तिर्नुपर्छ, इन्भेस्ट गर्नुपर्ने हुन्छ, राइट। सो स्वेट इक्विटी भनेको चाहिँ तपाईँले गर्ने मेहनतको अगेन्स्टमा तपाईँले कुनै पनि लगानी नगरिकन पाउने स्वेट इक्विटी, तपाईँले पाउने इक्विटी हो, सेयरमा सेयर हिस्सा हो। ठिक छ। सो यसरी तपाईँले स्वेट इक्विटी पाउनु भएको छ भने सी इन्कम ट्याक्सको नजरमा तपाईँले यताबाट पाउनुहोस् कि उताबाट पाउनुहोस् कि यसरी पाउनुहोस् कि उसरी पाउनुहोस्, सबै तपाईँले पाउनु भएको बेनिफिटलाई इन्कम ट्याक्सले चाहिँ इम्प्लोइ इन्कम हो, यसमा इन्कम ट्याक्स दिन पर्छ भन्छ। इन्कम ट्याक्सको डेफिनेसन हेर्नुभयो भने है। सो तपाईँ एज एन इम्प्लोइ तपाईँले चाहिँ स्वेट इक्विटी पाउनुभयो कम्पनीबाट भने त्यसमा पनि तपाईँले ट्याक्स दिन पर्थ्यो। ठिक छ। तर स्वेट इक्विटीको कन्सेप्ट नेपालमा त्यस्तो राम्रोसँग बसिसकेका छैन, अब चाहिँ बिस्तारै बिस्तारै ल्याउने कन्सेप्ट छ है। सो स्वेट इक्विटी भनेको चाहिँ आफ्नो इम्प्लोइलाई मोटिभेट गर्नको लागि अनि उनीहरूलाई चाहिँ हाम्रो कम्पनीमा चाहिँ छोडेर नजाओस् भन्नुको लागि दिने चलन छ। त्यस्तै गरेर तपाईँलाई कुनै एकदमै राम्रो खालको पार्टनर ल्याउनु पर्ने छ कम्पनीमा र उसले चाहिँ म त पैसा नि लगानी गर्दिनँ, मसँग त पैसा छैन भन्यो भने होइन, म तपाईँलाई फ्रीमा दिन्छु सेयर, तपाईँ जस्ट आइदिनुहोस् अनि काम गरिदिनुहोस् मात्र भनेर पनि ल्याउने चलन हुन्छ। यो विदेशतिर चाहिँ खुब चल्छ क्या स्वेट इक्विटी, खुब चलन चल्तीमा छ यो स्वेट इक्विटीको कन्सेप्ट। नेपालमा चाहिँ खासै छैन, तर ल्याउने कोसिस चाहिँ अबको सरकारले गरेको देखिन्छ है। सो स्वेट इक्विटी आएको छ भने पनि तपाईँलाई 100% ट्याक्स एक्जाम्ट छ, तर यो रिलिफ जस्ट IT सेक्टरमा मात्र लगाइएको छ, सबै सेक्टरमा छैन, IT सेक्टरमा मात्र लगाइएको छ। ठिक छ। त्यस्तै गरेर यो सेफ हार्बर भन्ने पनि कन्सेप्ट नयाँ ल्याएको छ। यो चाहिँ IT एक्सपोर्टरहरूको लागि हो होइन। यो चाहिँ तपाईँको एक्सपोर्ट गर्दाखेरि चाहिँ फेयर भ्यालु कन्सिडर गर्नुपर्ने केसेसहरूमा चाहिँ लागु हुन्छ। यो सबै केसेसमा लागु हुँदैन। फेयर भ्यालुएसन कन्सिडर गर्नुपर्ने केसेसमा चाहिँ अलिकति झन्झटिलो प्रोसेसबाट सजिलो प्रोसेस ल्याइदिएको छ। अब यसमा म धेरै डिटेलमा त आजको क्लासमा जान मिल्दैन, मसँग उस्तै परे टाइम अलिकति धेरै नै लिमिटेड मात्र बाँकी छ, त्यति टाइमभित्र मैले अरू पनि टपिक कभर गर्नुपर्ने छ। यसमा चाहिँ म पछि कुनै सेसनमा चर्चा गर्छु है। सो सेफ हार्बर चाहिँ तपाईँको स्पेसली एक्सपोर्ट गर्ने खालको बिजनेस छ, स्पेसली IT service छ र फेयर भ्यालुएसन या ट्रान्जेक्सन भ्यालु कन्सिडर गर्नुपर्ने खालको कुनै केसेस छ भने त्यसमा चाहिँ अलिकति प्रोसेस राहत दिएको छ। त्यसमा चाहिँ तपाईँलाई सिम्पली 15% अपरेटिङ प्रफिटमा भनौँ न, तपाईँको कस्टभन्दा, तपाईँले लिनुभएको कस्टभन्दा 15% मात्र माथि तपाईँको भ्यालुएसन तोक्न मिल्ने भनेर एउटा राहत दिएको छ क्या, ठिक छ। त्यतातिर चाहिँ यो राहत दिएको छ। थोरै मार्जिनमा पनि तपाईँले आफ्नो भ्यालुएसन कोट गर्न सक्नुहुन्छ या भ्यालुएसन रेज गर्न सक्नुहुन्छ भन्ने एउटा राहत दिएको छ, ठिक छ। अर्को corporate social responsibility भन्ने एउटा नयाँ यो 12D भनेर 12D भनेर एउटा नयाँ सेक्सन थपिएको छ है इन्कम ट्याक्समा। यसमा के भनेको छ त भन्दाखेरि सिएसआर भनेको कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी है। यो प्रायः जसो तपाईँको ब्याङ्कहरूले अनि अलिकति ठुल्ठुलो अर्गनाइजेसन्सहरूले चाहिँ के गर्छ भने सोसाइटीको लागि हामीले पनि केही काम गर्नुपर्छ भने भएर उनीहरूले अलिकति बजेट छुट्याउँछन् अनि सोसाइटीको लागि केही काम गर्छन्, के काम गर्छन् अनि आफूले काम गर्न नसके डोनेसन दिन्छन् सोसल अर्गनाइजेसन्सहरूको लागि है। सो यसरी दिएको डोनेसन्सहरूलाई चाहिँ उनीहरूले पट्टा गर्न पाउँथेन कि पहिला पाउँथेन। त्यो डोनेसन 1 लाखको जुन लिमिट थियो त्यो लिमिटभित्र पऱ्यो भने पऱ्यो, परेन भने त्यो डिडक्सन क्लेम गर्न पाउँथेन भने अहिले चाहिँ सरकारले तपाईँको ट्याक्सेबल इन्कमको, तपाईँको बिजनेसको ट्याक्सेबल इन्कमको 1% सम्म चाहिँ हामी तपाईँलाई बेनिफिट दिन्छौँ है। सो 1% सम्म चाहिँ तपाईँले सोसाइटीको लागि केही योगदान गर्नुहोस्, केही बेनिफिट गर्नुहोस्, बेनिफिसियलवाला काम गर्नुहोस् भनेर चाहिँ यहाँनिर प्रोत्साहन गर्न कोसिस गरेको छ। यो सिएसआरको भन्ने हो भने यो सिएसआरको यो जुन बेनिफिट थियो नि, यो तपाईँले इन्डियामा पहिल्यै थियो, धेरै पहिला थियो। मैले 10 वर्ष अगाडि इन्डियामा पढ्दाखेरि नै हामीले पढ्नु पर्थ्यो, यो रिलिफको कुरा पढ्नु पर्थ्यो। नेपालमा चाहिँ थिएन भने अहिले बल्ल आएर सिएसआरको लागि 1%को चाहिँ तपाईँलाई छुट दिएको छ, ठिक छ। बाँकी यही कुरा रिपिट भइरहेको छ। You can C नयाँ सिनेमा हल बन्दैछ भने 10 वर्षसम्मको ट्याक्स होलिडे इन्जोय गर्न सक्नुहुन्छ, ठिक छ। नयाँ एग्रिकल्चरल प्रोसेसिङ इन्डस्ट्री छ भने 10 वर्षसम्मको तपाईँले पनि ट्याक्स एक्जेम्सन क्लेम गर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर यो एग्रिकल्चर प्रोसेसिङ इन्डस्ट्रीले यदि कुनै पनि आफ्नो लागि चाहिने केही मसिन्सहरू, कोल्ड स्टोरेज, प्याकेजिङको लागि केही पनि सामानहरू चाहिँ तपाईँले विदेशबाट आयात गर्दै हुनुहुन्छ, इम्पोर्ट गर्दै हुनुहुन्छ भने भ्याटबाट पनि एक्जेम्सन लिन पाउनुहुन्छ भनेर दिएको छ, ठिक छ। अब यसमा चाहिँ तपाईँको एग्रिकल्चर प्रोसेसिङ, त्यो पनि नयाँलाई मात्रै, एक्जिस्टिङलाई छैन, नयाँलाई मात्र दिन्छ है। नयाँ एग्रिकल्चर प्रोसेसिङ इन्डस्ट्री छ भने तपाईँहरूलाई एक त ट्याक्स होलिडे पनि दिएको छ 10 वर्षसम्मको लागि, प्लस तपाईँले इम्पोर्ट गर्नुपर्ने आफ्नो बिजनेसको लागि एकदम इम्पोर्ट गर्नुपर्ने कुराहरू छ भने त्यसलाई पनि भ्याट एक्जेम्सन पनि दिएको छ। ओके, त्यस्तै गरेर बिजनेस डेफिनेसन, एग्रिकल्चर बिजनेसको डेफिनेसन पनि इन्क्रिज गरेको छ। पहिला चाहिँ बाली नाली गर्ने भन्ने कुरा मात्रै थियो होइन, क्रप फार्मिङ मात्रै इन्क्लुड थियो भने अब चाहिँ त्यसलाई एकदम राम्रोसँग चाहिँ तपाईँले फ्रुट फार्मिङ गर्नुहुन्छ, लाइभ स्टकको खेती गर्नुहुन्छ, पोल्ट्री गर्नुहुन्छ, फिस फार्मिङ गर्नुहुन्छ, बी किपिङ गर्नुहुन्छ भने पनि तपाईँको एग्रिकल्चर बिजनेस मानिन्छ भनेर भनेको छ, ठिक छ। यो डेफिनेसन इन्क्रिज गर्नाले चाहिँ तपाईँलाई फाइदा कहाँ हुन्छ, सेक्सन 11मा हुन्छ है। सेक्सन 11को कुरा मैले आज धेरै गरिनँ, यो तपाईँको इन्कम ट्याक्सवाला मोड्युलमा कभर हुन्छ ट्याक्सेसनको कोर्समा, ठिक छ। तर जे होस् हाम्रो बजेटले चाहिँ यो डेफिनेसनलाई अलिकति इन्क्रिज गर्ने कोसिस गरेको छ। त्यस्तै गरेर टिडिएसको पनि चेन्जेसहरू एकदम फटाफट हेरिहालौँ, धेरै चेन्जेस चाहिँ आएको छैन, धेरै चेन्जेस आएको छैन। एउटा कुरा चाहिँ तपाईँको राइड सेयरिङ प्लेटफर्मलाई एक त भ्याट लगाइदियो 5%को, अर्को चाहिँ के भन्यो त भन्दाखेरि त्यो प्लेटफर्महरूले जस्तै पठाउहरूले आफ्नो जुन ड्राइभरहरूलाई दिने पैसा हुन्छ नि, त्यो पैसामा चाहिँ 1% चाहिँ तपाईँले एडभान्स ट्याक्स भनेर होल्ड गर्नुपर्छ है भनेर भनेको छ। 1%को एडभान्स ट्याक्सको रूपमा होल्ड गरेर अनि गभर्मेन्टलाई पेमेन्ट गर्नुपर्छ भनेर भनेको छ। त्यस्तै गरेर इन्सुरेन्स एजेन्टको कमिसनमा अहिलेसम्म 15%को हाइएस्ट टिडिएस रेट लाग्थ्यो भने त्यसलाई बढाएर 20%को रेट बनाइदिएको छ। तर अर्को त्यो सँगसँगै एउटा कन्डिसन के राखिदिएको छ भने यो चाहिँ तपाईँको फाइनल ट्याक्स हुन्छ है, यसमा फेरि दोहोरो कर लाग्दैन, तपाईँले डबल क्यालकुलेसन गरेर बस्न पर्दैन भनेको छ, ठिक छ। तर 20%को रेट लाग्नेवालामा छ इन्सुरेन्स एजेन्टहरूलाई। ओके, अनि यो पनि धेरैलाई रेलेभेन्ट त नहोला, तर कन्ज्युमर कमिटीको मार्फतबाट हुने जति पनि कामहरू छन् है, यो जति पनि कामहरू छन् त्यसमा 50 लाखको लिमिट भन्दा बढी तपाईँको पेमेन्ट भयो भने 1.5%को टिडिएस लाग्ने भन्ने प्रोभिजन थियो, यो चाहिँ कम्प्लिटली रिमुभ भएको छ है, कम्प्लिटली रिमुभ भएको छ, ठिक छ। यो पार्ट पनि तपाईँको टिडिएसवाला सेक्सनमा कभर हुन्छ है, टिडिएसवाला मोड्युलमा कभर हुन्छ। अहिलेसम्म हामीहरूले पढ्दै आएका थियौँ भने अब चाहिँ यो सेक्सन रिमुभ गरिएको छ, हटाइएको छ।
ठिक छ। अनि एकदमै इम्पोर्टेन्ट पार्ट, कसैले पनि मिस गर्न नहुने पार्ट चाहिँ के छ भनेदेखि क्यास पेमेन्ट जुन छ यसको लिमिट अहिलेसम्म 50,000 रुपियाँ हुँदै आएको छ भने यसलाई घटाएर गभर्मेन्टले 25,000 बनाइदिएको छ है। अबदेखि तपाईँले कसैलाई पनि क्यासमा पेमेन्ट गर्नुहुन्छ आफ्नो सप्लायर, क्रेडिटर जसलाई पनि भने 25,000 भन्दा माथिको पेमेन्ट तपाईँले क्यासमा गर्न पाउनुहुन्न, ठिक छ। तपाईँले केबाट गर्नु पर्यो? डिजिटल माध्यमबाटै गर्नु पर्यो। ब्याङ्कको चेक दिएर हुन्छ कि अरूबाट दिएर हुन्छ, त्यसरी नै गर्नु पर्यो। 25,000कै दिनु पर्यो, ठिक छ। 25,000 भन्दा बढीको दिन पाइएन, होइन भने तपाईँको त्यो एक्सपेन्सेस डिसअलाउड हुन्छ, ठिक छ। त्यस्तै गरेर तपाईँको यो अघि पनि भनिहालेँ, तपाईँको यो tax limit for tax assessment full audit गर्ने टाइम चाहिँ जुन छ त्यो तपाईँको 4 वर्षबाट घटेर 3 वर्षमा झारिएको छ।
सो बिचमा मैले अलिकति ब्रेक गरेँ। हामी खासमा एआई फर अकाउन्टेन्ट्स वाला चाहिँ जति पनि हजुरहरू हुनुहुन्छ, अब त्यसमा त हामी चर्चा गर्ने नै छौँ, तर I felt कि अलिकति यो बजेटलाई अनि यो बजेटका जति पनि प्रोभिजन्सहरू छन्, बजेटमा आफैमा त धेरै कम कुराहरू आउँछन् होइन, त्यति धेरै भनौँ न डिटेल्ड कुराहरू त सबै विधेयकमा आउँछ है। अब त्यो विधेयकको आधारमा पछि अब कार्ययोजना बन्छ, यो बन्छ, ती ती कुराहरू त फ्युचरमा आउनै बाँकी छ। कतिपय प्रोभिजन्सहरू हामी देखिरहेछौँ which cannot be implemented right now. कतिपयको रुल्स नै छैन, कतिपयको रुल्स अब बनाउने हो होइन। अब म्यामले कुरा गर्दै पनि जानुभएको छ, जस्तो स्टार्टअपका चाहिँ स्टार्टअपलाई चाहिँ ट्याक्स होलिडे दिने कुरादेखि लिएर धेरै कुरा, जस्तो भ्याटकै रिफन्डका कुराहरूदेखि लिएर लाइक 10% जुन नेट भ्याट अमाउन्टको 10% चाहिँ इन्स्ट्यान्ट रिफन्ड हुने भन्ने कुराहरू छ। सो धेरै कुराहरू चाहिँ बजेटमा भएका कुराहरू right at the moment, like immediately after भइहाल्ने भन्ने हुँदैन र बजेटका चाहिँ कतिपय फ्याक्टर्सहरू पनि हुन्छन् होइन, इकोनोमिक फ्याक्टर्सहरू पनि हुन्छन् र बेला बेलामा गभर्मेन्टले चाहिँ त्यो बजेटलाई रिभाइज गर्ने या बजेटका प्रोभिजन्सहरूलाई चाहिँ अपडेट गर्ने पनि चलन छ। अब ती कुराहरू त हुन्छन् नै, तर आजको सेसन चाहिँ सर हजुरले किन इन्टरप्ट गर्नुभयो? So it was part of plan, 8 बजेदेखि चाहिँ मैले केही समय लिन्छु भनेर। सो आजको जुन यो सानो सेसन छ यसमा चाहिँ म यो बजेटलाई एआई युज गरेर होइन, एआई युज गरेर कसरी एनालिसिस गर्ने र कसरी अझै भनौँ न अब यी डकुमेन्ट्सहरू हामीले जति पनि कम्पाइल गरेका छौँ, यी डकुमेन्ट्स त छँदैछ, प्रुफ रिड गरेर बनाइएका डकुमेन्ट्स त छँदैछ होइन, तर त्यसको बियोन्ड पनि लाइक if you sector specific भएर लाइक अब हजुरहरूमध्ये कतिजना पार्टिकुलर एउटा सेक्टरको हुनुहुन्छ होला, कतिजना अर्को सेक्टरको हुनुहुन्छ होला। सो बजेटमा जेनरल जति पनि डिस्कसन हुन्छ त्यसले सेक्टर स्पेसिफिक जाँदैन। फर एन इक्जाम्पल एक्साइजको कुरामा चाहिँ होइन, हजुरको अब यीमा सबै यो सामानमा एक्साइज हट्यो, अब जस्तो जति पनि 200-300 कतिवटा चाहिँ सामानबाट एक्साइज हटाइएको छ। सो हजुरलाई एक्ज्याक्टली थाहा छ त मेरो सामान चाहिँ पऱ्यो कि परेन होइन। त्यस्तै कस्टममा चाहिँ कति कस्टम ड्युटी भनेको जुन भन्सार छ, भन्सारमा पनि कतिपय चेन्जेसहरू छन्। सो एक्ज्याक्टली हजुरले जुन सामानको ट्रेडिङ गर्नुहुन्छ होइन, हजुरले जुन सामानको चाहिँ कारोबार गर्नुहुन्छ, एक्ज्याक्टली त्यो सामानमा चाहिँ के इम्प्याक्ट पर्यो त, त्यसले हजुरको इम्पोर्ट कस्टिङमा कसरी इम्प्याक्ट पर्छ। सो बजेटलाई हेर्ने नजर अभियसली एउटा जेनेरिक नजर हुन्छ, एउटा स्पेसिफिक बिजनेस वाइज नजर हुन्छ होइन। अब बिजनेस वाइज नजरमा पहिला कसरी चल्थ्यो त सर? पहिला कसरी हुन्थ्यो? पहिला एक्सपर्ट हायर गरिन्थे, बिजनेस कन्सल्टेन्ट्सहरू हायर गरिन्थे, या भनौँ न सर्ट टर्मको लागि चाहिँ विभिन्न ठाउँमा धाउनु पर्थ्यो, के भएको छ कसो भएको छ होइन त्यो, अनि अनस्ट्रक्चर्ड नलेज हुन्थ्यो भने सायद अब एआईको इन्ट्रोडक्सनले चाहिँ त्यसलाई धेरै सजिलो बनाएको छ। अब म धेरै लामो बनाउन चाहन्न आजको session because we already have so much of content होइन। तर यसमा म आज हजुरहरूलाई केही एआई टुल्सहरू देखाउन चाहन्छु, स्पेसिफिकली नोटबुक एलएम। सो बजेटलाई चाहिँ जस्तो क्लड पनि हुन्छ होइन, so we have separate set of AI होइन, जसमध्ये सायद मेरो विचारमा NotebookLM would be the best option. यो मैले नोटबुक एलएम गर्दैछु। सो जस्ट यो 10-15 मिनट चाहिँ म एआईको कुरालाई चाहिँ लिन्छु। ओके, सो I think हामी नोटबुक एलएममा छौँ है, र सेयर पनि भइरहेको छ मोस्ट प्रोभाब्ली। सो म सबभन्दा फर्स्टमा गएँ नोटबुक एलएममा। सर कसरी जाने नोटबुक एलएममा? Just type NotebookLM in your browser and there you have it है। सो सबभन्दा फर्स्ट नै नोटबुक एलएम छ। Okay, so NotebookLM is the best for source related information. Source related information भन्दै गर्दा हामी के बुझ्छौँ? हामीसँग कुनै एउटा डकुमेन्ट छ, हामीसँग कुनै एउटा भनौँ न इन्फर्मेसन छ, एउटा भिडियो छ, what ever we have, अब त्यो भिडियो, त्यो इन्फर्मेसन, त्यो पिडिएफ, त्यो डकुमेन्टबाट चाहिँ हामीलाई डेटा एक्सट्र्याक्ट गर्नु पर्यो। सो एक्ज्याक्टली बजेटमा हामी त्यही नै गर्दैछौँ होइन र? बजेटको लागि हामीसँग जस्तो हामी बजेटको डकुमेन्ट कसरी कसरी पाउन सक्छौँ सर? सिम्पल होइन, हामी जाउँ मिनिस्ट्री अफ फाइनेन्समा, मिनिस्ट्री अफ फाइनेन्सको वेबसाइटमा जाउँ, ठिक छ, and we can easily get those documents है, ठिक छ। सो जुनसुकै डकुमेन्ट पनि फ्युचरमा यदि हजुरहरूलाई समराइज गर्नु छ, यदि फ्युचरमा हजुरहरूलाई चाहिँ त्यसबाट इन्फर्मेसन एक्सट्र्याक्ट गर्नु छ भने this would work wonders. So यहाँनिर आर्थिक विधेयक भनेर छ। So this is your document जुन गभर्मेन्टले रिलिज गरेको छ। आर्थिक विधेयकमा अब रेटहरू चाहिँ चेन्ज भइरहेछ भनेर हल्ला हल्ला छ। आर्थिक विधेयक पनि फेरि संसदबाट पास हुनै बाँकी छ। So this is obviously a draft version, this is not a final version until and unless हाम्रो संसदले त्यसलाई पास गर्छ। त्यस्तै यहाँनिर बजेट वक्तव्य भनेर छ। सो बजेट वक्तव्यमा आएको कुरालाई यहाँबाट हजुरले डाउनलोड गर्न सक्नुहुन्छ एन्ड आर्थिक विधेयकमा आएको कुरालाई यहाँबाट हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। सर हजुर किन डाउनलोडतिर लाग्नुभयो एकाएक? ओके, डाउनलोड नगरिकन त हामीसँग सोर्स नै भएन नि। अनि हामीले नोटबुक एलएमलाई कुन इन्फर्मेसन दिने अनि कस्तो क्वेसन सोध्ने त? नोटबुक एलएमले जुन एआई हामीलाई चाहिन्छ यस्ता बजेट जस्ता कुराहरूलाई चाहिँ एनालिसिस गर्न, त्यो चाहिँ प्रपर सोर्स हुनु पऱ्यो कि त्यो एकदम जेनेरिक इन्फर्मेसन जुन हामीले नर्मली एआईहरू पाइरहेको हुन्छ त्यसको आधारमा हुँदैन। The information has to be 100% accurate, not even 99.9%. So त्यो कारणले गर्दा म यो सोर्समा आइरहेको छु। सो कहाँबाट हामीले लिन्छौँ त, ठिक छ। त्यस्तै सर अब के खाता एकाडेमीले अलरेडी बनाइसकेको छ। सो खाता एकाडेमीकै डाउनलोड गर्न नि मिल्दैन सर? मिल्छ, मजाले मिल्छ। त्यसको हाइलाइट्स हामीले जस्तो khataacademy.com, ठिक छ, khataacademy.com हजुर यदि जानुभयो भने यहाँनिर रिसोर्सेस भन्ने सेक्सन छ, ठिक छ। सो रिसोर्सेस भन्ने सेक्सन छ khataacademy.com। All you have to do is just click on this, ठिक छ। यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर हजुरको बजेट हाइलाइट्स भनेर हजुरले यसबाट डाउनलोड गर्न सक्नुहुन्छ, ठिक छ। यसलाई पनि हजुरले डाउनलोड गरेर राख्नुहोला। ओके, सो सर अब यो सोर्सेसहरू भयो, हामीसँग बजेट वक्तव्य छ, हामीसँग बजेटको विधेयक, I mean जुन मिनिस्ट्री अफ फाइनेन्सले चाहिँ विधेयक लन्च गरेको छ त्यो छ, र हामीसँग मेबी अब क्विक रिफरेन्सको लागि हामीसँग खाता एकाडेमीको पनि डाउनलोडवाला सेक्सन छ होइन, या डाउनलोडेड पिडिएफ छ, वाटएभर, ठिक छ। अब सर यसलाई एलएममा कसरी युज गर्ने? ओके, सो एकदम ब्रिफली म हजुरहरूलाई भन्छु, एआईवाला सेसनमा त म पुरा कुरा गर्ने नै वालामा छु, बट स्टिल यसमा पनि म, किनभने हजुरहरूमध्ये सबैजना कोर्समा हुनुहुन्न नि त, हजुरहरूमध्ये कतिजना अकाउन्टेन्ट्स हुनुहुन्छ जो कुनै पार्टिकुलर कोर्स भन्दा पनि बजेट बुझ्न आइरहनु भएको छ। सो हजुरहरूको लागि स्पेसिफिकली है। सो एलएममा गइसकेपछि सधैँ हामी ट्राई नोटबुक एलएम भनेरै गर्छौँ। Okay, so just try NotebookLM. Okay, त्यो त गर्नै पर्ने कुरा भयो। अब यसमा मल्टिपल नोटबुकहरू बनाउनु मिल्छ। अब यो यसका टेक्निकलिटिजमा म अहिले गइनँ। ओके, सो अहिलेको लागि चाहिँ let's go with new NotebookLM. Okay, अब यहाँनिर हजुरले सोर्सहरू अपलोड गर्नुपर्ने हुन्छ। अहिले भर्खर जुन हामीले सोर्सहरू देख्यौँ जसलाई हामीले डाउनलोड गऱ्यौँ त्यसलाई हामीले यसमा अपलोड गर्नुपर्ने हुन्छ। सर अपलोड किन गर्ने? अपलोड गरेपछि बल्ल न त्यो इन्फर्मेसन नोटबुक एलएमले पढ्छ। नोटबुक एलएमले पढिसकेपछि हामीले सोधेको हरेक क्वेसनको एन्सर नोटबुक एलएमले एज एन एक्सपर्ट एन्सर गर्छ कि हामीलाई, ठिक छ। सो हामीले नोटबुक एलएमलाई ल मेरो योवाला सेक्टरमा चाहिँ के भयो, मलाई यस्तोमा चाहिँ के असर गर्छ, सो हामीले anything we can ask them and it will answer, ठिक छ। सो सर अब अहिले भर्खरको जुन इन्फर्मेसन छ विधेयक यताउता त्यसलाई यसमा अपलोड गर्ने कसरी? सर यसमा के के अपलोड गर्न मिल्छ? यसमा फाइल अपलोड गर्न मिल्छ। अब हामी उसमा त कुरा गरि नै रहेछौँ होइन। सो यो दुइटा म र केबिएको बजेट हाइलाइट पनि यसमा मैले अपलोड गर्दैछु है, ठिक छ। सो यो अपलोड हुँदैछ, जस्ट अ सेकेन्ड। यस, गर्दै गर्दा दुईचोटि क्लिक गरेछु मैले, ठिक छ, केही फरक परेन। सो यो हाम्रो सोर्सेसहरू यसमा अपलोड गरेको छौँ हामीले, सोर्सेसहरू, ठिक छ। These are our sources. यो सोर्सको आधारमा now you can ask pretty much anything. हजुरले बजेटमा यो के भनिएको छ, यो के भनिएको छ, इभन नेपाली ल्याङ्ग्वेजमा, इभन इङ्ग्लिस ल्याङ्ग्वेजमा you can ask. यसले के हेल्प गर्छ? सेक्टर स्पेसिफिक भएर एन्सर हजुरहरूले पाउनुहुन्छ, कुनै एक्सटर्नल अरू कोही एक्सपर्टसँग हजुरले गएर जोडिराख्नु पर्दैन। So this in itself is an expert होइन। एलएमले हजुरलाई फेक एन्सर दिँदैन, एलएमले हजुरलाई फेक, सर फेक त कसले दिन्छ, तैपनि एलएमले हजुरलाई भनौँ न लाइक जेनेरिक एन्सर दिँदैन कि यस्तो होला भन्ने हिसाबमा, जस्तो च्याट जिपिटीहरूले चाहिँ कन्फिडेन्टली दिन्छ, जेमिनाईले पनि कन्फिडेन्टली दिन्छ। So this is very good. अब यसका चलाउने धेरै पाटोहरू छन्। अब एकचोटि यो अपलोड हुँदैछ, जस्ट सेकेन्ड। एआई युज गर्नुपर्छ है यस्तो कुराहरू, सेन्सिटिभ कुराहरूको लागि चाहिँ एलएम युज गर्नुपर्छ। सो यसले के भन्यो, this document outline the financial strategy, budget यति यति अर्ब छ, यति यति छ, यो सबै कुरा यसले भनिरहेको छ। सो हजुरले के भन्नु सक्नुहुन्छ, I am an accountant. अहिलेको लागि सुरुमा I am an accountant, ठिक छ। I am an accountant, what changes or let's say what differences does it make for me? Sector specific भएर एकैछिनमा सोधौँला है, what differences does it make to me, ठिक छ। सो हामीले एउटा क्वेसन सोध्यौँ, म अकाउन्टेन्ट हो, सो मलाई अकाउन्टेन्टले बुझ्नुपर्ने यो बजेटमा के के छ त्यो मलाई दियो। धेरै नै जेनेरिक छ यो, एकदम स्पेसिफिक क्वेरी होइन, एकदमै जेनेरिक भर्खरको भर्खर बनाएको क्वेरी हो, तर let's see यसले कसरी एन्सर दिन्छ है, ठिक छ। सो यो सँगसँगै हामी क्लड पनि युज गर्न सक्छौँ। नोटबुक एलएम त अब भइ नै हाल्यो। क्लडको लागि चाहिँ जस्तो समराइज गर्नको लागि, जस्तो इन्कम ट्याक्समा चाहिँ जुन पहिलो 10 लाखमा एउटा स्ल्याब छ होइन, हुन त अब खाता एकाडेमीले पनि त्यसलाई लन्च गरिहाल्छ, हजुरहरूले अब त्यो बनाइराख्नुपर्छ भन्ने त छैन, हजुरहरूले हाम्रै एक्सेल टेम्प्लेट्सहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ अभियसली। तर यदि बनाउनु मन लाग्यो या यदि कुनै स्पेसिफिक हजुरको बिजनेससँग चाहिँ स्पेसिफिक केही कुरा छ र होइन केही पोलिसी छ भने त्यो अनुसार बनाउनु मन लाग्यो भने क्लड बजेटलाई चाहिँ क्लडसँग पनि लिङ्क गर्न मिल्छ होइन, त्यसले हजुरको काम त्यतातिरको कामलाई अगेन अर्को 90%ले बचाइदिन्छ। So having said that, coming back, यसले हामीलाई एन्सर दिएको छ। सो के के चेन्ज भएको छ, पहिलो कुरा यही, अब यसले यसको बुझाइअनुसार है, reduce audit and assessment period, ठिक छ, 4 वर्षबाट 3 वर्षमा घटेको छ। अनि अर्को कुरा स्ट्रिक्टर, अब यसले सही कुरा गर्यो होइन, एकदम यो क्यास मोमेन्ट धेरैजना अकाउन्टेन्टले फेस गर्ने भनेको चाहिँ क्यासवाला प्रब्लम हो नि त। सो लाइक अब कतिपय बिलहरू अहिलेसम्म त इन्फर्मल्ली पनि आइरहेछ, के भइरहेछ कसो भइरहेछ, अनि पेमेन्ट चाहिँ क्यासमा भइरहेको हुन्छ। सो अब चाहिँ एकचोटिमा you cannot pay more than 25,000 rupees in cash. यदि हजुरले त्योभन्दा बढीको पेमेन्ट गर्नुभयो भने that will be disallowed. So यही कुरा गर्यो यसले। अर्को अकाउन्टेन्ट्सको एङ्गलबाट मात्र भनिरहेको छ, हजुरहरूले याद गरिरहनु भएको छ होला, म्यान्डेटरी सिबिएमएस इन्टिग्रेसन। सो हजुरले अब जुन बिजनेसमा काम गर्दै हुनुहुन्छ, इफ 10 करोडभन्दा बढीको चाहिँ यदि सेल्स हुन्छ भने या ट्रान्जेक्सन हुन्छ भने you have to integrate that with CBMS, central billing monitoring system. अब त्यसको बारेमा हामी पछि डिस्कस गर्दैछौँ। भ्याट रिटर्नको amendment, so if you make any mistake you can simply go to VAT amendment होइन। सो भ्याट यसको पनि अब कार्ययोजना आउँदैछ, ठिक छ। त्यस्तै सिएसआरमा चाहिँ डिडक्सनको कुरा छ, ट्याक्स एमनेस्टीका कुराहरू छन्। ल हेर्नुहोस्, अब यसले अकाउन्टेन्टलाई चाहिने कुराहरू सबै दिएको छ। अब यो वान बाई वान यो सबैमा जानु परेन। यो हजुरहरूले पनि राइट now अब आफ्टर this webinar हजुरहरूले पनि युज गर्न सक्नुहुन्छ, ठिक छ। त्यस्तै I am from like हजुरले भन्नुहोस्, I am from के भने ब्रुअरी इन्डस्ट्री, ल ब्रुअरी इन्डस्ट्रीबाट हुनुहुन्छ हजुर होइन। ब्रुअरीको स्पेलिङ बरु ब्रुअरी इन्डस्ट्री हो, माइक्रो ब्रुअरी भनौँ न। सो माइक्रो हजुरहरूले आफ्नो जुनसुकै सेक्टर भन्न सक्नुहुन्छ, हजुर कुनै म्यानुफ्याक्चरिङ बिजनेसमा कतै काम गर्दै हुनुहुन्छ भने। So I am from micro brewery industry, what changes has this budget brought to me, ठिक छ। सो म एउटा माइक्रो ब्रुअरी इन्डस्ट्रीबाट छु, यो बजेटले मलाई के कस्ता चेन्जेसहरू ल्याएको छ त। सो यस्तो यसले के गर्छ, हजुरहरूलाई सेक्टर स्पेसिफिक भएर एन्सर लिन र होइन त्यो एन्सरलाई चाहिँ मोडिफाई गर्न सजिलो हुन्छ। अब यो त यहाँनिर च्याट जिपिटी जसरी मात्र सोध्ने कुरा भयो होइन सर, मलाई त अब मेरो टिमलाई या मेरो म्यानेजमेन्ट टिमलाई चाहिँ मैले केही प्रेजेन्टेसन देखाउनु छ, मेरो म्यानेजमेन्ट टिमलाई मैले केही मेरा इन्फर्मेसन्सहरू दिनु छ, स्लाइड्सहरू देखाउनु छ, के गर्ने सर? अब त्यसको लागि स्लाइड बनाउनु त बहुत टाइम लाग्ला। नो, हजुरले यहाँनिर स्लाइड डेकमा गएर इजिली यो बजेटका हजुरको सेक्टर स्पेसिफिक मात्र स्लाइड बनाइदिए भन्न पनि मिल्यो हजुरलाई। होइन मलाई चाहिँ अब जस्तो मेरो एचआर टिमलाई चाहिँ ट्रेन गर्नु छ, अब कतिजना अकाउन्टेन्ट्सहरूले नै एचआरको म्यानेजमेन्ट पनि गरिरहनु भएको हुन्छ, सो मेरो एचआर टिमलाई ट्रेन गर्नु छ, सो मलाई चाहिँ त्यसको स्पेसिफिक एचआरलाई यो बजेटले ल्याएको चेन्जेसलाई मात्र कभर गरेर स्लाइड बनाउनु, okay it can do that. Infographics हजुरले यसमा बनाउन सक्नुहुन्छ। अब हामीले एआई फर अकाउन्टेन्ट्समा त ती कुराहरू गरेको नै हुन्छौँ होइन, गरी पनि रहेछौँ। सो धेरै कुराहरू अब भिडियो पनि ल मलाई चाहिँ यो ट्याक्स एमनेस्टीको मलाई भ्याट कसरी छुट हुन्छ मैले कन्फ्युज भइरहेको छु, सो मलाई चाहिँ यसको मात्र एउटा मलाई भिडियो बनाएर देऊ भन्यो भने पनि एआईले हजुरलाई दिनेवालामा छ, एलएमले हजुरलाई दिनेवालामा छ है। So it can become a very very productive tool. हजुरले यसलाई चाहिँ युज गर्नु नै होला।
है। अरू बरु एआई टुल युज नगर्नुहोस्, केही भएन, तर यस्ता बजेट जस्ता चाहिँ जति सेन्सिटिभ डकुमेन्ट्सहरू छन् तिनीहरूको लागि चाहिँ you have to go with LM. So micro brewery इन्डस्ट्रीको लागि structural changes to the micro brewery industry, moving it from potentially less regulatory status to formalized components of national liquor industry. So micro brewery भनेको लोकलाइज रूपमा चाहिँ जति पनि लिक्वेरहरू बन्थ्यो त्यसलाई पनि गभर्मेन्टले अब ल्याउँदैछ रेगुलेसन्समा। सो अब excise duty on beer and import duty restoration, so यसले त्यो पार्टिकुलर इन्डस्ट्रीको दियो। सो यदि हजुर लाइक कुनै स्टिल इन्डस्ट्रीबाट हुनुहुन्छ, यदि हजुर एफएमसिजी इन्डस्ट्रीबाट हुनुहुन्छ, you can simply ask your question, मलाई कसरी अफेक्ट गर्दैछ र मेरो इन्डस्ट्रीलाई कसरी अफेक्ट गर्दैछ, it can give you the best answer. So आजको लागि यो अब हामी एआईवाला नेक्स्ट सेसनमा चाहिँ बजेटलाई एकदम एक एक एङ्गलबाट चाहिँ एआई युज गरेर, किनभने आज म्यामले त अलरेडी यतापट्टिको कन्टेन्ट त हजुरहरूलाई दिँदै नै हुनुहुन्छ होइन, तर स्पेसिफिकल्ली कसरी चाहिँ you can use AI in your business, in your personalized accounting practices होइन, त्यसमा हामी नेक्स्टमा कुरा गर्नेछौँ। आज मलाई दिएको टाइम चाहिँ लगभग लगभग सक्यो है। सो प्लिज केही न केही भ्यालु एडिसन भयो हजुरहरूलाई जस्तो लाग्छ मलाई। At least use NotebookLM, at least केही गर्नु पर्दैन, you just have to download from Ministry of Finance, एमओएफको वेबसाइटबाट डाउनलोड गर्नु पर्यो। दुईवटा होपफुल्ली हजुरले केबिएको रिसोर्सबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ एन्ड हजुरले यसमा अपलोड गर्नुपर्छ। अपलोड गरिसकेपछि you can ask any question र यसले जति पनि कोही एन्सर्सहरू दिन्छ हजुरलाई, हजुरको डकुमेन्ट्सको आधारमा दिन्छ, बाहिरबाट ल्याएर गेस गरेर दिँदैन। सो बजेटलाई या पछि आउने जति पनि मौद्रिक नीतिदेखि अनेक आउँछ, हाम्रो एक्टहरू चेन्ज गर्ने हल्ला छ होइन, ती सबैमा don't forget to use NotebookLM है त। So I am handing over to ma'am. अब एकैछिन टाइम लाग्छ यसमा यो स्विच गर्नलाई, just a minute. Thank you so much for your time and welcome to Khata Academy है। सो हजुरहरूले जस्ट खाता एकाडेमी भिजिट गरेर यो रिसोर्सेसमा चाहिँ जान नबिर्सनु होला। अबदेखि जति पनि डकुमेन्ट्सहरू आउँदैछ सबै यसमै बस्नेवालामा छ, ठिक छ। So I am handing this over to ma'am. Thank you so much for your time and keep learning.
Okay, welcome back. हामी फेरि ट्याक्सकै पोइन्टमा आऊँ। अब बाँकी छ केही एमनेस्टीहरू, अमेन्डमेन्टको कुराहरू हामीले म्याक्सिमम् कभर गरिसकेका छौँ। अब चाहिँ हामीलाई के के कुरामा छुट दिएको छ त भन्ने कुरा है। सो छुट धेरैवटा कुरामा आएको छ, इन्कम ट्याक्स, भ्याट, एक्साइज यताउति सबैमा आएको छ, थुप्रै केसेसहरूमा पनि आएको छ है। अनि राम्रै राहत पनि आएको छ, तर यो पहिलाको बजेटहरूमा पनि आउने नै गरेको कुरा हो है। अनि बिचमा चाहिँ अलिकति कन्ट्रोभर्सी भन्ने कि यसलाई विरोध भन्ने, अनि यो कम्प्लाई गर्ने ट्याक्स पेयरलाई भन्दा पनि नन कम्प्लायन्स गर्ने भनेको प्रोभिजन्सहरू फलो नगर्ने, ढिला गर्ने होइन, वास्ता नगर्ने, रिटर्न टाइममा फाइल नगर्ने, ट्याक्स टाइममा पेमेन्ट नगर्ने मान्छेहरूको लागि चाहिँ प्रोत्साहन भयो भन्ने कुरा पनि आएको थियो। जसले टाइममा गर्यो उसले चाहिँ फुल उसलाई लागेको जे जति पनि फाइन पेनाल्टी छ त्यो तिर्न पर्यो। जसले चाहिँ नतिरिकन बसेको छ, अहिलेसम्म वास्ता नगरिकन बसेको छ, उनीहरूको लागि चाहिँ हरेक वर्ष केही न केही केही न केही केही न केही वेभर चाहिँ आइरहने अनि उनीहरूले चाहिँ वास्ता नगर्ने पनि पाइने भन्ने थियो। अनि समस्या चाहिँ के थियो भने पहिला पहिला हाम्रो स्टेबल गभर्मेन्ट पनि हुन्थेन, हरेकचोटि बजेट आउँदाखेरि फरक फरक सरकारको आउने, अनि आउँदाखेरि उनीहरूले अभियसली जनतालाई इम्प्रेस गर्नै पर्ने खालको अवस्था थियो र त्यो भएको भएर पनि अलिकति त्यो हरेक वर्ष केही न केही छुट आएको जस्तो लाग्थ्यो। अब अलिकति स्टेबल गभर्मेन्ट भइसकेपछि यो छुट अर्को वर्ष फेरि कन्टिन्यू हुन्छ भनेर भन्न सकिँदैन है। सो यदि तपाईँहरूको बिजनेसमा या तपाईँको क्लाइन्टको बिजनेसमा यो छुटहरू अहिले एभाइलेबल छ भने चाहिँ विदाउट एनी डिले यसलाई लिइहाल्नु होला, ठिक छ। अब अर्को वर्षदेखि लागु हुन्छ जस्तो चाहिँ नहुन पनि सक्छ, अब हुन पनि सक्छ, we don't know, but यति राम्रो छुटहरू चाहिँ फेरि अर्को वर्ष फेरि कन्टिन्यू हुन्छ भन्ने चाहिँ छैन है। किनभने पटक पटक यस्तै खालको छुट दियो भने चाहिँ टाइममा गर्नेलाई भन्दा पनि नगर्ने मान्छेलाई चाहिँ बढी सजिलो हुन्छ कि काम गर्नलाई। जस्तै तपाईँ हामीहरूले चाहिँ यदि पुसमा रिटर्न फाइल गरिसकेका छौँ भने सोच्नुहोस् त, त्यो पुसमा कुनै न कुनै दफामा हामीलाई फाइन पेनाल्टी लाग्यो कि लागेन, कुनैमा इस्टिमेटेड इन्स्टलमेन्ट ट्याक्स नतिरेको फाइन लाग्यो होला, कुनैमा चाहिँ त्यो ट्याक्स नतिरेको फाइन लाग्यो होला, इन्ट्रेस्ट लाग्यो होला, त्यो त तिर्न पऱ्यो नि त हामीहरूले होइन। अनि जसले चाहिँ एक दुई महिनाभित्रमा गर्नुभयो उहाँले पनि पुरै पैसा तिर्नुभयो भनेपछि अब गर्नेहरूको लागि चाहिँ ठुलो छुट राखिएको छ, ठिक छ। सो त्यतिखेर नतिर्नु, त्यतिखेर तिर्नेलाई भन्दा बरु अहिले तिर्नेलाई अलिकति छुट हुन पनि सक्छ, बढी फाइदा हुन पनि सक्छ कि। सो इन्कम ट्याक्सको वेभरको पहिला कुरा गरौँ। सबभन्दा पहिला छ अनरजिस्टर्ड ट्याक्स पेयर है। अनरजिस्टर्ड ट्याक्स पेयर भनेको कहिले पनि प्यान लिएकै छैन, अब यसमा चाहिँ ठुल्ठुलो बिजनेसेसहरू त आउँदैन, सानो सानो बिजनेसेसहरू आउँछ, जस्तै किराना पसलहरू हुनसक्छ होइन, गाउँघरतिरका साना साना रेस्टुरेन्टहरू हुनसक्छ, चिया पसलहरू हुनसक्छ, यस्तो खालकोहरू आउँछ। सो अहिलेसम्म कहिले पनि प्यान नै नलिकन व्यवसाय गरिरहनु भएको छ भने तपाईँहरूले अब के गर्नु पर्यो, एउटा रजिस्टर गर्नु पर्यो, प्यानमा दर्ता गर्नु पर्यो, ठिक छ। अनि 7980 देखि 8283 सम्मको रिटर्न फाइल गर्नु पर्यो, त्यसमा देखेको ट्याक्स चाहिँ तिर्नुपर्छ है, ठिक छ। अब तपाईँ 7980 देखिको ट्याक्स तिर्नुहुन्छ भने त्यसमा तपाईँले D1 return file गर्न मिल्छ। एकदमै सानो इन्टिटी हुनुहुन्छ भने D1 return file गर्न मिल्छ। D1 return file गर्नुहुन्छ भने त्यसमा लागेको तपाईँले जुन मिनिमम ट्याक्स छ त्यो चाहिँ तिर्न पर्यो होइन, त्यसमा लागेको ट्याक्स चाहिँ तिर्नु पर्यो। कहिलेसम्म त भन्दाखेरि अहिलेको पुसको 83 सम्म, ठिक छ। अब यो पुसको 83 भनेको हाम्रो लिटरली 82-83 को डेडलाइन हो नि त। 82-83 को हामीले रिटर्न फाइल गर्ने, इन्कम ट्याक्सको रिटर्न फाइल गर्ने विथ एक्सटेन्सनको डेडलाइन हो। अब रियल डेडलाइन त असोज मसान्त हुन्छ, तर एक्सटेन्सन लिएका छौँ भने पुस मसान्तसम्मको डेडलाइन हुन्छ भने चाहिँ यो डेडलाइनमा तपाईँले 82-83 को त गर्नै पर्यो, त्योभन्दा अगाडिको पनि 79-80, 80-81, 81-82 र 82-83 यो 4 वर्षको रिटर्न फाइल गर्नु पर्यो। त्यसमा देखेको ट्याक्सको पैसा तिर्नु पर्यो। अनि तपाईँलाई फाइदा के त भन्दाखेरि तपाईँलाई छुट के दिएको छ त भन्दाखेरि तपाईँलाई लाग्ने इन्ट्रेस्ट पेनाल्टी त्यो के पनि तिर्न परेन होइन। अनि 79-80 भन्दा नि पुरानो बिजनेस हो, त्योभन्दा पनि अझै अगाडि नै तपाईँले सुरु गर्नुभएको बिजनेस हो भने त्यसमा पनि के पनि तपाईँले गर्न परेन, ट्याक्स पनि तिर्नु परेन, ब्याज शुल्क पेनाल्टी रिटर्न फाइलिङ के पनि गर्नु परेन, ठिक छ। 79-80 देखि 82-83 सम्मको चाहिँ हाल्नु पर्यो है। अहिलेसम्म प्यान नलिकन व्यवसाय गर्दै आउनु भएको छ भने तपाईँलाई त्यो छुट भयो, ठिक छ। अब अर्को छ इनएक्टिभ। इनएक्टिभ भनेको प्यान चाहिँ लिएको है, तर अहिलेसम्म कुनै पनि कारोबार नगरेको, यस्तो थुप्रै इन्टिटीहरू हुनुहुन्छ अहिलेसम्म कुनै पनि कारोबार नगरिकन बस्नु भएको है। अनि उहाँहरूलाई एउटा समस्या चाहिँ के थियो भन्दाखेरि यसको समस्या किन आउँछ भने धेरैलाई यो अवेरनेस नै छैन कि मैले कारोबार नगरे पनि रिटर्न फाइल गर्नुपर्छ भन्ने कुराको अवेरनेस नै छैन नेपालमा है। अब अहिले आएर चाहिँ तपाईँले यदि त्यसरी मिस गरेर बस्नु भएको थियो, अहिलेसम्म कारोबार नगरिकन प्यान मात्र होल्ड गरेर बस्नु भएको थियो, अब प्यान बन्द गर्न जाउँ, आइआरडीले के माग्छ, अहिलेसम्मको विवरण भर्नुहोस्, अहिलेसम्मको ट्याक्स तिर्नुहोस्, फाइन पेनाल्टी सबै तिर्नुहोस्, अनि मात्र प्यान बन्द गर्न मिल्छ भन्छ। अब हामीले कारोबार गरेकै छैनौँ, त्यति पैसा नि किन तिर्ने भनेर हामी फेरि चुप्लाएर बस्छौँ, अनि फेरि त्यो लम्बिँदै लम्बिँदै जान्छ, थपिँदै थपिँदै जान्छ, ठिक छ। सो अहिलेको गभर्मेन्टले चाहिँ के भनेको छ त भन्दाखेरि 81-82 सम्मको, यदि 81-82 सम्मको तपाईँको त्यो अवस्था छ भने अब 82-83 सँगै रिटर्न फाइल गर्नुहोस्, रिटर्न फाइल गर्नुहोस् होइन, पुस मसान्तभित्रमा रिटर्न फाइल गर्नुहोस्। तपाईँलाई लाग्ने त्योभन्दा अगाडिका सबै चाहिँ तपाईँको अब्लिगेसन्स म माफ गर्छु भनेर भनेको छ। भन्न खोजेको हो तपाईँले प्यान जति वर्ष अगाडिदेखि लिएर बसे पनि तर तपाईँको रिक्वायरमेन्ट चाहिँ के हुनु पर्यो भने अहिलेसम्म कुनै पनि कारोबार नगरिकन बसेको हुनु पर्यो है। के पनि कारोबार नगरिकन बस्नु भएको छ भने तपाईँलाई के माफ छ, 82-83 एक वर्षको यो आर्थिक वर्षको चाहिँ रिटर्न फाइल गर्नुहोस्, रिटर्न फाइल गर्नुहोस्, जिरो जिरो हालेर भए पनि रिटर्न फाइल गर्नुहोस्, तर त्योभन्दा अगाडिको चाहिँ सबै कुरा माफ, तपाईँलाई रिटर्न पनि माफ, तपाईँलाई त्यहाँ लाग्ने ट्याक्स इन्ट्रेस्ट यो सबै कुरा माफ। अनि त्यो बाहेक तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि डिरजिस्ट्रेसन या बिजनेस, अब तपाईँ एक्टिभेट गर्न चाहनुहुन्छ भने त्यो पनि पाइयो, कन्टिन्यू गर्छु म त बिजनेस कन्टिन्यू गर्छु भनेर भन्नुहुन्छ भने त्यो पनि पाइयो, होइन म त बिजनेस बन्द गर्छु प्यान चाहिँ अब क्यान्सल गर्छु भन्नुहुन्छ भने त्यो पनि पाइयो। तर के पनि नगरिकन बस्नु भएको छ भने तपाईँको प्यान अब अटोमेटिकली क्यान्सल हुन्छ। अब जसलाई चाहिँ कन्टिन्यू गर्नै मन छैन उनीहरूको लागि त समस्या भएन, अब प्यान तपाईँको अटोमेटिकली क्यान्सल हुन्छ, के गर्नै परेन। तर जसको चाहिँ रिएक्टिभेट गर्ने सोच छ, भोलिको दिनमा गएर चाहिँ यो बिजनेस म कन्टिन्यू गर्छु भन्ने सोच छ भने तपाईँले अहिलेको टाइममा यो बेनिफिट लिनु भएन भने त्यसपछि हरेक वर्षको तपाईँले प्यान लिएदेखिको त्यो दिनसम्मको सबै रिटर्न फाइल गर्नुपर्छ, लागेको ट्याक्स दिनुपर्छ, फाइन पेनाल्टी पनि सबै तिर्नुपर्छ। So this is very important है। जसको प्यान लिएर राख्नु भएको छ, कारोबार नगरिकन बस्नु भएको छ, this is the right time पुस मसान्तभित्रमा रिटर्न फाइल गर्ने, एक वर्षको मात्र रिटर्न फाइल गर्ने अनि सबै कुरा माफ है। कन्टिन्यू गर्न मन लाग्यो कन्टिन्यू गर्न पाइयो, कन्टिन्यू गर्दिनँ भन्नुहुन्छ भने त्यो पनि पाइयो। अब के छ त भन्दाखेरि जसले दर्ता पनि गरेका छन्, कारोबार पनि गरेका छन्, तर रिटर्न भरेका छैनन्, ट्याक्स पनि तिरेका छैनन् है, रिटर्न पनि भरेका छैनन्, ट्याक्स पनि तिरेका छैनन् भने अब तपाईँहरूले रिटर्न फाइल गर्नु पर्यो, रिटर्न फाइल गर्नु पर्यो, जुन जुन वर्षको बाँकी छ सबै रिटर्न फाइल गर्नु पर्यो। यो कहिलेसम्म, पुस मसान्तसम्म रिटर्न फाइल गर्नु पर्यो। अनि तपाईँहरूलाई चाहिँ सबै कुरा छुट छैन, तपाईँहरूले चाहिँ 1% चाहिँ एक्स्ट्रा तिर्नुहोस् है। तपाईँले तिर्नुपर्ने ट्याक्स त तिर्नै पर्छ, त्यो त छुट छैन, त्यो छुट दिएको छैन सरकारले। तर तपाईँलाई के छ भने 1% तपाईँले जति पनि फाइन लाग्यो नि त्यो सबै तिर्न पर्दैन, जम्मा 1% को चाहिँ एक्स्ट्रा फी तिर्नुहोस्, एक्स्ट्रा फी तिर्नुहोस्, अनि त्यो बाहेक चाहिँ सबै कुरा बाँकी चाहिँ सबै तपाईँलाई के हुने भयो, माफ हुने भयो, ठिक।
ठिक छ। सो अहिलेसम्म रिटर्न फाइल नगरिकन बस्नु भएको छ, कारोबार चाहिँ गरिरहनु भएको छ, कर चुक्ता नलिकन बस्नु भएको छ भने फाइल गरिहाल्नु पर्यो। तपाईँलाई चाहिँ यो सबै कुराको छुट, तपाईँले 1% चाहिँ तिर्न पर्यो है। तपाईँले जति फाइन पेनाल्टी लाग्छ त्यसको 1% चाहिँ तिर्नु पर्यो, ठिक छ। इन्कम ट्याक्समा चाहिँ यो तिनवटा क्याटेगोरीमा आएको छ, मजाले युज गर्न सक्नुहुन्छ। भ्याट र एक्साइजमा चाहिँ के आएको छ त? पहिलो हेरौँ भ्याटको है। भ्याटको केसमा पनि, भ्याटमाको केसमा पनि अनपेड भ्याट भनेर भनेको छ है। यो भनेको चाहिँ भ्याटमा दर्ता चाहिँ गरेको है, गरेको अनि कारोबार पनि गरेको चैत मसान्तसम्म है, तर अहिलेसम्म भ्याट कलेक्ट गर्ने डिपोजिट गर्ने चाहिँ गरेको छैन है। अब यो चाहिँ तपाईँलाई कस्तो खालको बिजनेसमा लागु हुन्छ भने जसले चाहिँ भ्याटमा, अब भ्याटमा दर्ता गरेपछि त भ्याट बिल काटेकै होला, भ्याट बिल काटेको भनेपछि त्यो कस्टमरबाट पैसा उठाएकै होला होइन। सो कलेक्सनको यो वाला पार्ट तपाईँलाई परेन। कस्तोलाई पर्छ भने यो पनि कारोबार नहुनेवाला इन्टिटी हुन्छ नि, उहाँहरूलाई पर्छ क्या, ठिक छ। मैले भ्याटमा दर्ता गराएँ, बिजनेस सुरु गरेँ, भ्याटमा पनि दर्ता गराएँ, तर अहिलेसम्म केही कारोबारै नगरिकन बसेको छु भने यस्तो केसेसमा चाहिँ तपाईँले के गर्नु पर्यो, भ्याटको रिटर्न फाइल गर्नु पर्यो। यदि तपाईँको भ्याट पेबल आउँछ भने भ्याट तिर्नु पर्यो। त्यसमा केही फाइन पेनाल्टी इन्ट्रेस्ट केही लागेको छ, फेरि भ्याटमा एकदम राम्रो लाग्छ है। तपाईँले भ्याटकोमा पढ्नु भएको छ कि छैन, 10% प्लस 15%को लाग्छ तपाईँलाई फाइन पेनाल्टी जोडेर, इन्ट्रेस्ट 15%को पनि लाग्छ, फाइन 10%को पनि लाग्छ यदि भ्याटको अमाउन्ट तिर्नु भएको छैन भने, ठिक छ। सो यसको डेडलाइन चाहिँ चैत मसान्तसम्मलाई मात्र दिएको छ है, चैतभन्दा पछिको लागि चाहिँ त्यो यो बेनिफिट छैन। फेरि चैत मसान्त यानि कि 2082को चैत मसान्तसम्म अहिलेसम्म तपाईँले भ्याट तिर्नु पनि भएको छैन, रिटर्न पनि फाइल गर्नु भएको छैन भने रिटर्न फाइल गर्नु पर्यो, भ्याट कति पेबल आउँछ त्यो तिर्नु पर्यो, प्लस तपाईँलाई लागेको इन्ट्रेस्ट पेनाल्टीको 1% एक्स्ट्रा तिर्नु पर्यो, बाँकी 99% चाहिँ तपाईँले के छ, फुल वेभर, ओके। यसको डेडलाइन पनि पुस मसान्तसम्म नै छ है, ठिक छ। त्यस्तै गरेर तलपट्टि अर्को छ भ्याट कलेक्ट चाहिँ गरेको तर रिटर्न फाइल नगरेको है। तपाईँको यो पनि चैत मसान्तसम्मकै छ, चैत मसान्तभन्दा पछिको लागि यो बेनिफिट छैन। चैत मसान्तसम्म चाहिँ तपाईँले भ्याट लिनु भएको छ तर अहिलेसम्म रिटर्न फाइल नगरिकन बस्नु भएको छ भने रिटर्न फाइल गर्नु पर्यो, सेम कन्डिसन है, रिटर्न फाइल गर्नु पर्यो, भ्याट तिर्नु पर्यो, एडिसनल 1%को चार्ज दिनु पर्यो, बाँकी तपाईँको इन्ट्रेस्ट पेनाल्टी जे जति छ त्यो सबै कुरा तपाईँलाई माफ छ। यसको पनि टाइमलाइन कति छ, पुस मसान्तसम्मै छ। यसपालिको डेडलाइन धेरै जसो पुस मसान्तसम्म छ है। अब आउने पुस मसान्तमा 82-83 को त सबै काम गर्नै पर्छ, त्यो बाहेक तपाईँले यदि यस्तो खालको केही बेनिफिट लिनुहुन्छ भने त्यो बेनिफिट पनि यो पुस मसान्तसम्ममा लिइसक्नु पर्यो, ठिक छ। एक्साइजकोमा के छ त भन्दाखेरि एक्साइजकोमा चाहिँ सेम एक्साइज ट्याक्सेबलवाला काम चाहिँ गरेको तर पैसा नतिरिकन बस्नु भएको छ भने सेम रिटर्न फाइल गर्ने, पैसा तिर्ने, 1% एक्स्ट्रा पैसा तिर्ने, एडिसनल फी तिर्ने, अनि बाँकी तपाईँलाई लागेको इन्ट्रेस्ट पेनाल्टी सबै कुरा माफ, टाइम छ तपाईँलाई पुस मसान्तभित्रमै। अनि एक्साइजको त लाइसेन्सको पनि कुरा आउँछ है, लाइसेन्स पनि तिर्नुपर्ने हुन्छ, लाइसेन्सको पनि वार्षिक पैसा तिर्नुपर्ने हुन्छ एक्साइजकोमा चाहिँ। जसले अहिलेसम्म यो असार मसान्तमा रिन्यू गराउनु भएको छैन, यो 82-83 भन्दा अगाडिको वर्षको रिन्यू गर्नु भएको छैन, 82-83को असार मसान्तसम्म जति पनि तपाईँको वर्षको रिन्युअल बाँकी छ त्यो तिर्नु पर्यो। फेरि लाइसेन्सको कुरा कस्तो हुन्छ भने तपाईँले मानौ 3 वर्ष अगाडि लाइसेन्स लिनुभयो होइन, बिचको 2 वर्ष रिन्यू गर्नु भएन, अनि अहिले आएर तेस्रो वर्षमा थर्ड इयरमा बल्ल आएर रिन्यू गर्नु भएको छ भने तपाईँलाई यो वर्षको मात्र लिँदैन है, पुरानो बक्यौता पनि सबै उठाउँछ। तपाईँले त्यो वर्षमा काम गर्नु होला गर्नु भएन होला मतलब हुँदैन है। तपाईँले यदि कुनै बेलामा लाइसेन्स लिनु भएको छ तर बन्द नगरिकन यतिकै राख्नु भएको छ भने पनि तपाईँले बन्द गराउने दिन जानुहुन्छ नि, 2 वर्षपछि बन्द गराउन जानुभयो, 3 वर्षपछि भने त्यो पुरै टाइमको तपाईँलाई लाइसेन्सको पैसा लिन्छ, पुरानो बक्यौता पनि लिन्छ है। सो यहाँनिर के भनेको छ भने 82-83को लाइसेन्स रिन्यू गर्नुहोस् अनि त्यसमा 15%को पेनाल्टी चाहिँ तिर्नुहोस् है भनेको छ। ओके, सो पेनाल्टी तपाईँलाई योभन्दा बढी लाग्न सक्छ, त्यो लागेको पेनाल्टी जति पेनाल्टी छ त्यसमा 15% चाहिँ तपाईँले तिर्नु पर्यो, बाँकी चाहिँ तपाईँले सबै कुरा माफ छ। अनि प्लस पुरानो वर्षका रिन्युअल पनि माफ छ है, पुरानो वर्षको रिन्युअल फी पनि माफ छ। मैले भर्खरै के भने तपाईँले यदि 2 वर्षपछि रिन्यू गर्न जाँदै हुनुहुन्छ भने पनि पुरानो वर्षमा काम गरेको होस् नगरेको होस् मतलब हुँदैन, पुरै वर्षको बक्यौता तपाईँले तिर्न पर्ने हुन्छ भनेको छु। तर यहाँनिर रिलिफ चाहिँ के छ भन्दाखेरि यदि तपाईँले 2 वर्ष पुरानो रिन्युअलको फी तिर्नु भएको छैन, रिन्यू नगरिकन बस्नु भएको थियो भने पनि 82-83को मात्र तपाईँलाई पैसा लाग्ने भयो, 15%को पेनाल्टी चाहिँ लाग्ने भयो, बाँकी तपाईँले त्योभन्दा 2 वर्ष अगाडिको फी चाहिँ तपाईँले तिर्न परेन। So this is also very nice waiver. यदि तपाईँको लाइसेन्स रिन्यू गर्नु भएको छैन भने गर्नु पर्यो, होइन भने तपाईँको लाइसेन्स स्वत क्यान्सल हुन्छ है। यसको डेडलाइन चाहिँ पेनाल्टी अब के अरे पुस मसान्तसम्म छैन, यसको डेडलाइन चाहिँ असोज मसान्तसम्म मात्रै छ। यो चाहिँ फेरि पुस भनेर नबस्नु होला, असोज मसान्तसम्म मात्रै छ, असोजभित्रमा गरिसक्नु पर्यो। ओके, त्यस्तै गरेर अरू एमनेस्टी, अब यो स्पेसिफिक एक्ट अनुसार नभइकन रिटर्न फाइलिङ एमनेस्टी है, जसले रिटर्न फाइल गरेको छैन, चाहे त्यो भ्याटको होस्, चाहे त्यो इन्कम ट्याक्सको होस्, चाहे त्यो एक्साइज ड्युटीको होस्, ठिक छ। अनि कहिलेसम्म त भन्दाखेरि यो जेठ मसान्तसम्म, जेठ यो भनेको बजेट आएको दिनसम्म है, बजेट आएको दिनसम्म जसले भ्याट रिटर्न, इन्कम ट्याक्स, एक्साइजको रिटर्न फाइल गर्नु भएको छैन, sorry return file, sorry VAT file चाहिँ गरेको छ, मैले मिस्टेक भने, रिटर्न चाहिँ फाइल गरेको छ है, फाइल चाहिँ गरेको छ तर पैसा तिरेको छैन। ओके, जेठ मसान्त यानि कि बजेट आएको दिनसम्म रिटर्न चाहिँ फाइल गरेको छ तर पैसा तिरेको चाहिँ छैन, not paid the tax भने त्यो केसमा तपाईँले पैसा चाहिँ तिर्नु पर्यो, ट्याक्समा पैसा तिर्नु पर्यो, एडिसनल 1% फी पनि तिर्नु पर्यो, बाँकी भएको इन्ट्रेस्ट पेनाल्टी यताउति चाहिँ सबै कुरा माफ हुन्छ। यसको टाइम पनि तपाईँलाई पुस मसान्तसम्मै छ, ठिक छ। अब यसमा एउटा समस्या चाहिँ के छ भने रिटर्न नै फाइल नगरेको मान्छेहरूको लागि चाहिँ माथिका जे जे प्रोभिजन एप्लिकेबल हुन्छ त्यो त्यो पाउनु भयो है। रिटर्न फाइल गरेर बस्नु भएको छ, पैसा चाहिँ नतिरिकन बस्नु भएको छ भने चाहिँ तपाईँलाई यो फाइदा है। रिटर्न फाइल गरेको तर पैसा नतिर्नु भएको छ भने चाहिँ जम्मा 1%को मात्र तपाईँले एडिसनल फी तिर्नु पर्यो, बाँकी सबै माफ हुने भयो। रिटर्न नै फाइल गर्नु भएको छैन भने चाहिँ यो माथिको प्रोभिजन हेर्नु पर्यो है। भ्याटको छुट्टै प्रोभिजन छ, इन्कम ट्याक्सको छुट्टै प्रोभिजन छ, त्यो अनुसारले तपाईँले बेनिफिट लिन सक्नुहुन्छ। सबैको लागि पुस मसान्तकै डेडलाइन छ। ओके, अनि रिटर्न पछि तपाईँको असेसमेन्ट भन्ने छ, जसको असेसमेन्ट चलिरहेको छ, फुल अडिट चलिरहेको छ है, उहाँहरूको लागि पनि बेनिफिट एउटा वेबर के दिएको छ त भन्दाखेरि जसको भ्याट, इन्कम ट्याक्स, एक्साइजको लाइबिलिटीहरू चाहिँ असेसमेन्ट या अडिट भएर डिटरमाइन्ड भएको छ जेठ मसान्त, यो भनेको तपाईँको बजेट आउने दिनसम्म जसको चाहिँ फुल अडिटबाट चाहिँ ट्याक्स तपाईँको डिटरमाइन भएको छ र त्यो पेबल छ, नतिरिकन बस्नु भएको छ भने अब तपाईँले के गर्न सक्नुहुन्छ, तिर्नुहोस्। तपाईँले त्यसमा लागेको जुन ब्याज, इन्ट्रेस्ट यताउति जे पनि छ, लेट पेनाल्टी जति पनि छ, त्यसमा जम्मा 1%को चाहिँ एडिसनल पैसा तिर्नु पर्यो। एडिसनल 1% फी भनेको ट्याक्सको 1% भाग चाहिँ तिर्न पर्यो, बाँकी तपाईँलाई लागेको इन्ट्रेस्ट फी यताउति सबै तपाईँलाई के हुने भयो, माफ हुने भयो, ठिक छ। अनि यो चाहिँ तपाईँले टेलिकम्युनिकेसन सर्भिस प्रोभाइडरलाई चाहिँ छैन भनेको छ। यदि एनसेललाई या एनटिसीलाई चाहिँ यस्तो खालको फुल अडिट परेको छ र त्यसमा चाहिँ केही पैसा चाहिँ ड्यु छ, अब यो सायद मोस्ट प्रोबेबली एनसेललाई नै टार्गेट गरेर ल्याएको प्रोभिजन देखिन्छ है। एनसेलको जुन त्यो बक्यौता बाँकी छ नि, अडिट गरेर आएको डिटर्मिनेसन भएको पैसा जुन छ उसले नतिरिकन बसेको छ भने उसलाई चाहिँ यो व्यवस्था लागू हुँदैन होइन। तर तपाईँ हामीहरूको त्यस्तो केही बाँकी छ भने अडिट भएको छ, अडिटबाट तपाईँलाई त्यो आउँछ, नोटिस आउँछ, यति यति पैसा तिर्नुपर्छ है भनेर आएको छ भने त्यसमा तपाईँले पैसा त तिर्नु पर्यो, ट्याक्सको अमाउन्ट तिर्नु पर्यो, अनि 1% एक्स्ट्रा पैसा तिर्नु पर्यो, बाँकी त्यसमा लागेको जरिवानाहरू, फाइन, पेनाल्टी, इन्ट्रेस्ट सबै चाहिँ माफ भयो। यो पनि टाइम तपाईँको पुस मसान्तसम्मै छ है। अनि अर्को छ court case settlement. Court case सेटलमेन्टमा चाहिँ दुईवटा केस छ। एउटा हुन्छ तपाईँ एज अ ट्याक्स पेयर तपाईँले केस लगाउनु भएको आइआरडीलाई, अर्को हुन्छ आइआरडीले तपाईँमाथि केस लगाएको, दुईवटै केस हुनसक्छ है। दुईवटै केसलाई चाहिँ तपाईँलाई यो वेबर दिएको छ। यदि तपाईँले चाहिँ, यदि ट्याक्स पेयरले चाहिँ तपाईँ आइआरडीको अगेन्स्टमा होइन, अगेन्स्टमा चाहिँ कोर्ट केस लगाउनु भएको छ भने तपाईँले विथड्र गर्न सक्नुहुन्छ केस है। अनि तपाईँलाई लागेको जति छ नि पैसा यति तिर्नुपर्छ भनेर लगाएको हुन्छ। कतिपय केसमा तपाईँले चाहिँ यो आइआरडीको विरोध चाहिँ ट्याक्सको लागि मात्र गरिँदैन क्या, कतिपय केसमा तपाईँले यति धेरै फाइन पेनाल्टी लगाइदिएको हुन्छ कि ट्याक्सभन्दा धेरै हुन्छ क्या। कतिपय केसमा चाहिँ तपाईँलाई 100%को पेनाल्टी लगाइदिएको हुन्छ, जति ट्याक्स छ त्यसको 100%को पेनाल्टी, त्यसमा पनि फेरि थप इन्ट्रेस्ट, त्यसमा पनि थप तपाईँलाई लेट पेनाल्टी सबै गरेर तपाईँको डबल ट्रिपल चाहिँ पैसा तिर्नुपर्ने बनाएको हुन्छ कि। सो यदि त्यस्तो केसेस छ भने तपाईँलाई फाइदा के हुन्छ, केस विथड्र गर्ने आफ्नो, अनि तपाईँले त्यसमा तिर्न पर्ने, त्यसमा डिटरमाइन गरेको ट्याक्स चाहिँ तपाईँले तिर्न पर्यो, त्यो सँगसँगै 1%को एक्स्ट्रा फी तिर्नु पर्यो पुस मसान्तसम्ममा, बाँकी भएको तपाईँलाई लागेको सरी फाइन पेनाल्टी सबै माफ हुन्छ। सो डिपार्टमेन्टलको केसमा पनि यदि आइआरडीले तपाईँको अगेन्स्टमा केस लगाएको छ, सुप्रिम कोर्टसम्म केस पुगेको छ भने त्यो केसमा चाहिँ तपाईँले यदि राजी हुनुभयो, म चाहिँ पैसा तिर्छु, 1%को एक्स्ट्रा पैसा पनि तिर्छु भनेर राजी हुनुहुन्छ भने तपाईँको गभर्मेन्टले तपाईँमाथि लगाएको केस फिर्ता लिनेछ र तपाईँले लगाएको फाइन, पेनाल्टी, इन्ट्रेस्ट यताउति सबै माफ हुनेछ भनेको छ। सो एक हिसाबले हेर्नु पर्दाखेरि चाहिँ रिसेट गर्ने कोसिस गरेको छ है। आइआरडीमा जुन थुप्रेर बसेका कामहरू छन्, जुन पुराना पेन्डिङ कुराहरू छन्, जुन त्यो टाउको दुखाउने झिझोवाला कामहरू छ, त्यो सबैलाई रिसेट गर्ने कोसिस गरेको छ। सबैजनालाई चाहिँ ल है पैसा तिर्नुहोस् अनि यति यति गर्नुहोस् अनि सबै तपाईँलाई माफ हुन्छ भनेर चाहिँ काम कारवाही चाहिँ सकाएर नयाँ कुरामा चाहिँ फोकस गर्ने कोसिस गरेको देखिन्छ है यो सरकारले। त्यस्तै गरेर कम्पनी एक्टमा पनि वेबर छ है।
कम्पनी एक्टमा पनि वेभर छ। यो कम्पनी एक्टमा चाहिँ भन्ने हो भने मैले प्र्याक्टिकली पनि काम गर्दाखेरि धेरैजनाको चाहिँ यहाँनिर काम अड्केर बसेको छ क्या। अनि मान्नुहोस् नमान्नुहोस्, त्यो तपाईँलाई इन्कम ट्याक्स भ्याटमा लागेको भन्दा पनि एकदमै धेरै फाइन तपाईँलाई कम्पनी एक्टमा लाग्छ। कम्पनी छ तपाईँको, प्राली कम्पनी छ, त्यसलाई तपाईँले चाहिँ अहिलेसम्म रिन्यू नगरिकन बस्नु भएको छ, त्यसको विवरणहरू पेस नगरिकन बस्नु भएको छ भने तपाईँलाई मजाको फाइन लाग्छ र त्यो पनि हरेक महिना बढ्दै बढ्दै जान्छ, महिनै पछि बढ्छ क्या, फेरि महिनै पछि बढ्छ। तपाईँको यति धेरै बढ्छ कि एउटा सानो डकुमेन्ट, एउटा एक पेजको डकुमेन्ट नबुझाएको केसमा तपाईँलाई 2000, 3000, 4000, 5000 को फाइन लागिरहेको हुन्छ क्या। त्यति धेरै फाइन लाग्छ मान्छेको। अहिले हिसाब गर्ने हो भने कतिजनाको त 2-3 वर्षको हिसाब गर्ने हो भने लाखौँमा हुन्छ फाइन। हो, उहाँलाई चाहिँ टार्गेट गरेर के भनेको छ त भन्दाखेरि यदि वर्षौँदेखि तपाईँको यस्तो काम पेन्डिङ छ भने असोज मसान्तभित्रमा फाइल गर्नुहोस्। 82-83 को सँगसँगै बाँकी जति पनि काम पेन्डिङ छ सबै फाइल गर्नुहोस्। अनि तपाईँले यो असोज मसान्तको चाहिँ एक वर्षको है, 82-83 को चाहिँ सबै पेमेन्ट गर्नु पर्यो, 82-83 को चाहिँ सबै पेमेन्ट गर्नु पर्यो, बाँकी चाहिँ तपाईँले पुरानो वर्षको जे जति छ सबै कुरा चाहिँ तपाईँलाई माफ हुन्छ भनेर भनेको छ। ठिक छ, माफ हुन्छ भनेर भनेको छ। कम्पनीजमा चाहिँ तपाईँको रिन्युअल चार्ज लाग्दैन, ट्याक्स लाग्दैन, लाग्ने भनेको सबै इन्ट्रेस्ट मात्रै हो, तपाईँलाई फाइन पेनाल्टी मात्रै लाग्ने हो। सो त्यो सबै फाइन पेनाल्टी चाहिँ तपाईँलाई माफ हुन्छ भनेको छ। So which is a very very good initiative by government है। पहिलाको गभर्मेन्टले पनि ल्याएको थियो, पहिलाको गभर्मेन्टले तपाईँलाई 0.5% को चाहिँ फाइन तिर्नुहोस्, बाँकी सबै माफ भनेको थियो भने अहिलेको गभर्मेन्टले फुल वेभर दिने भनेर भनेको छ। ठिक छ, तर त्यसको लागि 82-83 को चाहिँ तपाईँले रिटर्न फाइल गर्नु पर्यो है। अनि एउटा समस्या केसमा के हुन्छ भन्दाखेरि ओसिआरले कहिले इम्प्लिमेन्ट गर्छ भन्ने कुरा चाहिँ पेन्डिङ रहन्छ। आउन त आउँछ, हरेक बजेटमा केही न केही कुरा प्रोभिजन आउँछ, राम्रो राम्रो प्रोभिजन आउँछ, तर ओसिआरले इम्प्लिमेन्ट गर्नलाई थाहा छ कति टाइम लगाउँछ, नर्मल्ली 6 मन्थ लगाउँछ। तपाईँले लास्ट टाइमको कुराहरू हेर्नु होला, जुन त्यो बेनिफिट दिएको थियो त्यो बेनिफिट इम्प्लिमेन्ट गर्नलाई मात्र 6 महिना लगाएको थियो। यति ढिला गरेको थियो कि पुस मसान्त जुन त्यसको डेडलाइन थियो नि, डेडलाइन, त्यो डेडलाइनमा राति 12 बजीसम्म त्यो चाहिँ हामीले चाहिँ फाइलिङ गरेर बसेका थियौँ कि, किनभने सिस्टम अपडेट नै भएको थिएन त्यति बेलासम्म पनि। लास्टको 2-3 महिनामा आएर मात्र अपडेट भएको थियो। अनि त्यसपछि त हतार हतार गर्दाखेरि कहिले के नमिल्ने कहिले के नमिल्ने होइन, त्यो समस्या हुँदा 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 लास्टको पुस मसान्तको एकदम 12 बजीसम्म चाहिँ मान्छेले त्यो बेलासम्म रिटर्न फाइल गरिरहेको थियो। ठिक छ, त्यस्तो खालको समस्या चाहिँ छ। ओके, सो ओसिआरमा पनि डिपेन्ड गर्छ कसरी इम्प्लिमेन्ट गर्छ, कहिलेबाट इम्प्लिमेन्ट गर्छ भनेर है। ठिक छ, तर आउन चाहिँ एकदमै राम्रो प्रोभिजन आएको छ। अनि यसमा चाहिँ तपाईँलाई यदि डिस्कन्टिन्यू गर्न चाहनुहुन्छ भने डिस्कन्टिन्यू पनि गर्न सक्नुहुन्छ, सजिलो तरिकाबाट डिस्कन्टिन्यू गर्न दिने भनेर भनेको छ। अब त्यसको चाहिँ कार्यविधि आउनै बाँकी छ है। अहिलेसम्म चाहिँ तपाईँको प्राली कम्पनी बन्द गर्न पनि अलिकति झन्झटिलो छ क्या, झन्झटिलो छ, लेन्दी छ प्रोसेस, कस्टली छ प्रोसेस भने त्यसलाई पनि सजिलो बनाइदिने भनेको छ। मोस्ट प्रोबेबली नयाँ सरकार आएको छ, नयाँ कार्यविधि आउला, नयाँ प्रोसेस आउला, अलिकति सजिलोसँग र राम्रोसँग हुन पनि सक्छ है। बाँकी वेभरको लागि मैले एकदम छोटकरीमा समराइज गरेको छु। जस्तै तपाईँको अरू कुनै पनि फिस पेनाल्टिजहरू पनि बाँकी छ, गभर्मेन्टलाई पेबल छ भने त्यसमा पनि 1% एक्स्ट्रा पैसा तिरेर मङ्सिर मसान्तभित्रमा तिर्नुपर्ने सबै कुरा तिरेर 1% एक्स्ट्रा तिर्नुहुन्छ भने त्यहाँ पनि त्यो बाँकी भएको फाइन पेनाल्टी सबै माफ गर्ने भनेर भनेको छ। कर छलीको मुद्दा लागेको छ तपाईँलाई, रेभेन्यू लिकेज है, कर छलीको मुद्दा लागेको छ तपाईँलाई भने त्यसमा पनि तपाईँलाई लागेको तोकिएको रकम प्लस तपाईँले 1% एक्स्ट्रा पैसा पुस मसान्तभित्रमा तिर्नुभयो भने बाँकी सबै तपाईँलाई चाहिँ माफ गर्ने भनेर भनेको छ। इन्सुरेन्स एजेन्टको कुरा चाहिँ धेरैलाई लागु नहोला, तर इन्सुरेन्स एजेन्टको केसमा पनि यदि भ्याटसँग रिलेटेड केही तपाईँको पेन्डिङ छ भने 82-83 भन्दा अगाडिको सबै तपाईँलाई माफ भनेर भनेको छ है। 82-83 र त्योभन्दा अगाडिको वर्षको सबै माफ भनेको छ। अब 82-83 भन्दा पछिको कुरा चाहिँ खासै लेखेको छैन बजेटमा, अब के कस्तो आउँछ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। तर इन्सुरेन्स एजेन्ट छ भने उहाँहरूलाई चाहिँ पुरानो वर्ष लागेको भ्याटसँग रिलेटेड जति पनि प्रोभिजन छ, जति पनि पेबल छ, त्यो सबै कुरा माफ दिने भनेको छ। ठिक छ, अब एउटा लास्ट पोर्सन छ 5 मिनटको मात्रै, त्यसलाई कभर गर्ने बित्तिकै म तपाईँहरूलाई च्याट ओपन गरिदिन्छु अनि हजुरहरूले क्वेसन सोध्न सक्नुहुन्छ है। अनि एउटा विशेष यसपालिको बजेटले चाहिँ जेनजी मुभमेन्टको लागि पनि विशेष प्रावधानहरू ल्याएको छ। सो जेनजी मुभमेन्टमा हामीलाई थाहा छ कतिपय बिजनेसेसहरू को चाहिँ आगलागी भएको थियो होइन, अनि त्यसपछि गएर चोरी भएको थियो, अनेक प्रकारको चाहिँ त्यहाँ प्रब्लमहरू भएको थियो होइन। सो त्यसको लागि चाहिँ गभर्मेन्टले एउटा कुरा के थपेको छ भने गभर्मेन्टले चाहिँ यसको लागि एउटा रिकन्स्ट्रक्सन फन्ड भनेर खोलेको छ के, नेसनल रिकन्स्ट्रक्सन फन्ड भनेर एउटा कोष सिर्जना गरेको छ। तपाईँले गुगल गरेर पनि हेर्न सक्नुहुन्छ, त्यहाँ डोनेसन पनि दिन सक्नुहुन्छ है। सो त्यो फन्डमा यदि डोनेसन दिनुभएको छ भने 100% डिडक्सन तपाईँले आफ्नो ट्याक्सेबल इन्कमबाट पाउन सक्नुहुन्छ भनेर भनेको छ। ठिक छ, जसले डोनेसन दिनुभएको छ र दिँदै हुनुहुन्छ उहाँ सबैले चाहिँ यो 82-83 को ट्याक्सेबल इन्कम क्यालकुलेट गर्दाखेरि 100% डिडक्सन क्लेम गर्न सक्नुहुन्छ भनेर भनेको छ, ठिक छ। बाँकी जसको बिजनेसलाई इम्प्याक्ट परेको थियो त्यो जेनजी मुभमेन्टको कारणले गर्दाखेरि तपाईँहरूकोमा आगलागी भएको थियो या केही चोरी भएको थियो होइन, केही भएको थियो भने तपाईँहरूको लागि एउटा विशेष प्रावधान चाहिँ के छ भने त्यतिखेर तपाईँले जुन अनइन्स्योर्ड इन्सुरेन्स भएको इन्भेन्टरी होइन है, अनइन्स्योर्ड इन्भेन्टरी यानि कि बिमा क्लेम गर्न नमिल्ने खालको केही तपाईँको इन्भेन्टरी छन् र त्यो नष्ट भएको छ भने त्यसको चाहिँ तपाईँले रिलिफ क्लेम गर्न सक्नुहुन्छ, ठिक छ। यसको लागि तपाईँले इन्कम ट्याक्समा पनि डिडक्सन क्लेम गर्न सक्नुहुन्छ र भ्याटमा पनि क्रेडिट क्लेम गर्न सक्नुहुन्छ भनेको छ है। तर यसको लागि चाहिँ तपाईँले टाइमभित्रमा लिगली स्पेसिफाइड टाइम फ्रेमभित्रमा तपाईँले इन्फर्म गरिसकेको हुनुपर्छ आइआरडीलाई, ठिक छ। ट्याक्सको अफिसरलाई, रेभेन्यू अफिसमा चाहिँ तपाईँले इन्फर्मेसन दिइसकेको हुनुपर्छ, तपाईँले आफ्नो विवरण दिएर अनि त्यसपछि गएर अनसाइट यो मुचुल्का पनि उठाइसकेको हुनुपर्छ भनेर भनेको छ, ठिक छ। किनभने जेनजी आन्दोलन भनेको त धेरै अगाडि भएको हो नि त, कहिले भएको थियो, भदौतिर भएको थियो होइन। सो अलमोस्ट 7-8 महिना नै भइसक्यो होइन। सो त्यतिखेरमा जुन जुन इन्टिटीमा चाहिँ यस्तो समस्या भएको थियो उनीहरूले आइआरडीमा चाहिँ इन्फर्मेसन, यो प्रोभिजन पनि आइआरडीको भ्याटवाला प्रोभिजनमा छ है। यसलाई पनि मैले आजको सेसनमा धेरै डिस्कस गर्दिनँ, मैले चाहिने भन्दा धेरै टाइम लिइसकेको छु। सो भ्याटको मोड्युल छ, त्यसमा हामी डिस्कस गर्छौँ, त्यसमा यो प्रोभिजन छ, तपाईँको कुनै पनि कुराको लस भएको छ भने आइआरडीसँग कसरी क्लेम गर्ने भन्ने प्रोसेस छ, त्यसमा हामी त्यो मोड्युलमा डिस्कस गर्छौँ। आज चाहिँ मैले भ्याइनँ त्यो कुरा गर्नलाई, तर जे होस् त्यसमा दिएको टाइम फ्रेमभित्रमा तपाईँले चाहिँ क्लेम गरिसक्नु भएको छ, इन्फर्म गरिसक्नु भएको छ र आइआरडी अफिसरबाट भेरिफाई पनि भइसकेको छ भने तपाईँलाई सजिलोसँग है, तपाईँलाई यो प्रोभिजन चाहिँ पहिला पनि एक्जिस्ट गर्थ्यो तर झन्झटिलो थियो क्या, अनि आइआरडी अफिसरसँग धेरै पावरफुल थियो, उनीहरूले चाहिँ चाह्यो भने तपाईँलाई त्यो डिडक्सन क्लेम गर्न दिन्थे, अनि उनीहरूलाई मन परेन या तपाईँले चित्त बुझेन भने तपाईँले त्यो डिडक्सन क्लेम गर्न नदिन पनि पाउँथे भने अहिले चाहिँ यो स्पेसिफिक प्रोभिजन तपाईँको बजेटमा समावेश गरेर तपाईँलाई सजिलो बनाइदिएको छ है। त्यस्तो खालको केस छ भने मजाले तपाईँले चाहिँ सजिलोसँग डिडक्सन क्लेम गर्न दिने भनेको छ, धेरै झन्झटिलो नबनाउने, धेरै प्रशासनिक झन्झट नदिने, केरकार नगर्ने भनेर भनेको छ। ओके, अर्को छ तपाईँको त्यस्तै जेनजी मुभमेन्टबाट नै तपाईँलाई केही समस्या भएको छ, तपाईँको बिजनेसलाई लस भएको छ र अब आएर रिसेट गर्दाखेरि, रिस्ट्रक्चर गर्दाखेरि चाहिँ बाहिरबाट पनि सामान इम्पोर्ट गर्नुपर्ने छ भने बाहिरबाट त्यस्तो सामान इम्पोर्ट गर्दाखेरि 50% सम्म तपाईँलाई चाहिँ भ्याटमा डिस्काउन्ट दिने भनेको छ, कस्टम ड्युटीमा, एक्साइज ड्युटीमा डिस्काउन्ट दिने भनेर भनेको छ है। जस्तै तपाईँको भाटभटेनी छ है, भाटभटेनी पनि ठाउँ ठाउँको भाटभटेनी जलेर नष्ट भयो, ठिक छ। अब सो भाटभटेनीले आफूलाई रिस्ट्रक्चर गर्दै गर्दाखेरि केही सामान चाहिँ उसले चाहिँ विदेशबाट इम्पोर्ट गरेर गर्नुपर्ने खालको छ भने त्यो इम्पोर्ट गर्दाखेरि उसलाई लाग्ने कस्टम ड्युटी, एक्साइज ड्युटीमा अलरेडी उसले 50% सम्मको छुट पाउन सक्छ। तर यसको लागि यत्तिकै तपाईँले क्लेम गरेर, यत्तिकै क्लेम गरेर यो मलाई यो सबै चाहिँ जेनजी मुभमेन्टकै लागि चाहिएको हो भनेर त्यत्तिकै क्लेम गरेर त दिँदैन सरकारले। सो यस्तो खालको क्लेम गर्दाखेरि चाहिँ सर्वेयरको भेरिफिकेसन पनि हुन जरुरी छ भनेर भनेको छ है। सो सर्वेयर भनेको इन्सुरेन्स सर्वेयर, इन्सुरेन्सले चाहिँ त्यो दाबी तपाईँले गर्नुभएको दाबीलाई चाहिँ जस्टिफाई गरेर दिएको हुनु पर्यो, इन्सुरेन्सको दाबीवाला रिपोर्टमा त्यो कुरा लेखेको हुनु पर्यो कि तपाईँको यो यो कुरा नष्ट भएको छ, यो यो कुरा चाहिँ चाहिन्छ तपाईँलाई भनेर दिएको हुनु पर्यो र त्यसको आधारमा तपाईँले क्लेम गर्न सक्नुहुन्छ। त्यस्तै गरेर जेनजी मुभमेन्टकै आधारमा तपाईँको यदि एक्साइज स्ट्याम्प्सहरू पनि डिस्ट्रोय भएको छ भने हेर्नुहोस् है, एक्साइज स्ट्याम्पले कसरी काम गर्छ भने नि, जुन तपाईँको लिकरहरू छ, जुन तपाईँको चुरोटको बट्टाहरूमा जुन एक्साइजको त्यो स्टिकर लागेर आउँछ नि, त्यो पहिल्यैदेखि तपाईँले किनेर राखेको हुनुपर्छ क्या। पहिल्यै तपाईँले त्यो स्टिकर किनेर राखेको हुन्छ अनि निकाल्ने बेलामा हरेक सामानमा तपाईँले वान बाई वान तपाईँले त्यो स्टिकर टाँसेर निकाल्ने हो कि, ठिक छ। अनि त्यो इन्सुरेन्सको त्यो अथोरिटीले चाहिँ त्यो स्टिकर टाँसेको छ कि छैन, स्टिकर बिना चाहिँ सामान निकाल्यो कि निकालेन भनेर चेक गर्छन् कि। सो अब यसरी तपाईँले गोडाउनमा स्ट्याम्प राख्नु भएको थियो, जेनजी आन्दोलनमा त्यो लफडा भयो, जल्यो, नष्ट भयो भने अब जस्तै भाटभटेनी भनौँ न होइन, उसले जुन लिकरहरूको जुन सामान राखेको थियो होला, उसँग पनि आफ्नो कुनै एउटा स्ट्याम्पहरू थियो होला, त्यो जलेर भाटभटेनीलाई त लागु हुँदैन, तर म्यानुफ्याक्चरिङ इन्टिटीहरूलाई जसले चाहिँ स्टकमा राख्नु भएको थियो त्यो जलेर नष्ट भएको छ भने त्यो केसमा पनि तपाईँले डिडक्सन क्लेम गर्न सक्नुहुन्छ। तर यसको लागि चाहिँ फिजिकल अडिट गराउनु पर्छ, यानि कि सरजाम मुचुल्का उठाउनु पर्छ भनेर भनेको छ। यो चाहिँ तपाईँको आइआरडीलाई तपाईँले टाइमली इन्फर्म गरेको हुनु पर्यो, ठिक छ, टाइमली इन्फर्म गरेको हुनु पर्यो, इन्फर्म गरेर उहाँबाट चाहिँ मान्छे आएर हेरेको हुनु पर्यो, मुचुल्का उठाएको हुनु पर्यो र त्यसको आधारमा चाहिँ तपाईँले यसको एक्साइजको मजाले डिडक्सन क्लेम गर्न सक्नुहुन्छ भनेर भनेको छ, ठिक छ। यो हुन पनि पर्छ, किन भन्दाखेरि तपाईँको त्यो अदरवाइज चाहिँ यो प्रोभिजन नभए होइन, पहिला पनि थियो, तर एकदम झन्झटिलो प्रोभिजन थियो के, झन्झटिलो प्रोभिजन थियो अनि टाइम लाग्थ्यो, अनि कतिपय कुरा त आइआरडीले दिए दिए नदिए भने तपाईँले त्यो क्लेमै गर्न नपाउने खालको समस्या पनि थियो। त्यो समस्यालाई चाहिँ अहिले यसले चाहिँ एड्रेस गरेको छ।